हामीले हेरिरहेको छौँ त्यो मुद्दा, तर
तपाईँहरूले हेरिरहनु भएको छ भन्ने कुरा आयो। दुर्गा प्रसाईको मुद्दा पनि यहाँले हेरिरहनु भएको छैन पक्षमा।
हामीले हेरिरहेको छौँ। सभा सम्मेलन जुलुस गर्दै राज्यविरुद्ध अपराध हुन्छ, त्यो हो भने त हिजोको दिनमा पञ्चायतले जे गरेको थियो त्यो ठिक गरेको थियो भन्नुपर्ने हुन्छ। हेर्नु, कसैलाई पनि पक्राउ गरियो अथवा केही भयो भने देवान उसले लयरसँग कन्सल्ट गर्न सक्दछ, वकिलको चाहिँ सल्लाह लिन सक्छ।
हजुर।
त्यो संविधानले व्यवस्था गरेको छ है। संविधानको धारा 20 हेर्नुभयो भने अहिलेको संविधानको त्यो व्यवस्था गरेको छ। सम्मेलन जुलुस गर्ने कुरो त अहिले मौलिक हकमै राखिएको छ। हेर्नुहोस्, त्यसो भए हुनाले मौलिक हकको चाहिँ एगेन्स्टमा सरकारले चाहिँ मुद्दा चलाउन सक्छ? सक्दैन नि। चाहिँ सत्य तथ्य बाहिर आउन जरुरी छ, न्यायिक छानबिन आयोग बन्न जरुरी छ। कुनै सत्य तथ्य बाहिर नआइकन जुन मुद्दा चलाउने काम भएको छ वास्तवमा त्यसले चाहिँ सरकारको नियत राम्रो देखिन्न। डेट गएको औषधि खाँदा के हुन्छ, डेट गएको सामान खाँदा के हुन्छ, अनि त्यसमा पनि अश्रु ग्यास प्रयोग गर्ने, त्यो पनि डेट गएको औषधि, त्यो अश्रु ग्यास।
सर, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
सर, यो पछिल्लो समयमा राजावादीहरूको आन्दोलन अगाडि बढिराखेको छ। यही सन्दर्भमा दुर्गा प्रसाई भन्ने जो कमान्डर भनिएका छन् उनलाई अहिले सरकारले विभिन्न विषयमा मुद्दा चलाएको छ। तपाईँलाई पनि थाहा छ, उहाँमाथि राज्य विरुद्धको कसुर, सङ्गठित अपराध र ज्यान मार्ने उद्योग सम्बन्धी कसुरको मुद्दामा अनुसन्धान अगाडि बढेको छ, म्याद थपिएको छ। यही विषयमा मुद्दा चलाउनु पर्ने कारण छ उहाँमा के छ? तपाईँ न्यायालयको एकजना विद्यार्थी, लामो समयदेखि न्यायालयमा काम गर्नुभएको व्यक्ति, के भन्नुहुन्छ?
अब यस्तो छ हेर्नुहोस्, त्यो जुन तिनकुनेको घटना छ प्रोग्राम सुरुमा त शान्तिपूर्ण पनि थियो।
हजुर।
सुरुको स्थितिमा शान्तिपूर्ण रूपले कार्यक्रमहरू हुँदै गर्दा
हजुर।
जब कार्यक्रम सुरु हुने क्रममा चाहिँ राष्ट्रिय गान बज्यो, त्यसपछि हामीले अब मिडियामा हेर्दा
हो।
टियर ग्यासहरू त्यहाँ प्रयोग भएको देखिन्छ। हेर्नुहोस्, त्यसपछि त्यो कार्यक्रममा जुन सहभागी थिए अनि त्यसपछिका घटनाहरू घटेका छन्। त्यसैले त म के भन्छु भने अहिले मुद्दा चल्ने भनेको कुरो त अब सरकारले गर्ने कुरो, सरकारसँग त्यो अधिकार रहन्छ पनि, चलाउने नचलाउने के गर्ने। तर त्यो घटनाको बारेमा पहिला त सत्य तथ्य बाहिर आउन जरुरी छ। हेर्नुहोस्, कसरी घटना घट्यो, कसरी सुरु भयो होइन, त्यो घटनामा को को संलग्न छन् होइन, सुरक्षा निकायको रोल के रह्यो, अघि यी धेरै कुराहरू चाहिँ वास्तवमा सत्य तथ्य बाहिर आउन जरुरी छ। सत्य तथ्य बाहिर आइसकेपछि अनि मुद्दा कसलाई चलाउनु पर्ने, के गर्ने, त्यसपछिको कुरो एउटा हुन्थ्यो। अब अहिले कुनै सत्य तथ्य बाहिर नआइकन एउटा खालि वारदात भयो भन्ने आधारमा जुन मुद्दा चलाउने कामहरू भएको छ त्यसले राम्रो चाहिँ सन्देश गएको छैन।
हजुर।
हेर्नुहोस्, किनभने कार्यक्रम त शान्तिपूर्ण रूपले भएको थियो।
हजुर।
अब भिड जो त्यहाँ मासहरू जम्मा भएको थियो त्यो विभिन्न उद्देश्यले जम्मा भएको हुन्छ। हेर्नुहोस्, हरेक कार्यक्रममा एउटै विचारका मान्छेहरू जम्मा भएको हुँदैनन् होइन, विविध मान्छेहरू त्यहाँ जम्मा भएका हुन्छन्। र त्यो भिडमा जब टियर ग्यासको प्रयोग भयो त्यसपछि तनावपूर्ण स्थिति भयो भनौँ न। त्यसो भए हुनाले अहिले अब मुद्दा चलाउने कुरो सरकारले थपिरहेको छ म्याद, त्यो अलग कुरो हो। तर त्यो सत्य तथ्य बाहिर नआइकन कसको कसको संलग्नता छ, घटना घट्यो, अब मान्छे मर्नेसम्मको काम, घर जल्ने काम भएको छ होइन, विभिन्न फेरि त्यहाँ मात्रै नभएर अन्त पनि लुटपाटै भएको छ भनौँ न, भाटभटेनीमा भयो है, त्यसपछि अब जडीबुटीमा पनि त्यहाँ आगलागी भयो भन्ने छ होइन, ती सबै कुराहरू जोडिन्छन्।
हो। हो।
त्यसैले त्यो कुरोमा चाहिँ एउटा छानबिन आयोग बन्न जरुरी छ। हेर्नुहोस्, न्यायिक छानबिन आयोग बनेर अनि त्यसले सत्य तथ्य बाहिर ल्याइसकेपछि अनि मुद्दा चलाउने भनेको कुरो एउटा हुन्थ्यो।
हजुर।
अब यो कुनै सत्य तथ्य बाहिर नआइकन जुन मुद्दा चलाउने काम भएको छ वास्तवमा त्यसले चाहिँ सरकारको नियत राम्रो देखिन्न
तर सरकारले न्यायिक छानबिन आयोग गठन गर्ने जुन कुरा यहाँले भन्दै हुनुहुन्छ त्यसमा आनाकानी गरिरहेको छ। अहिले काङ्ग्रेस र एमालेको समीकरण छ। यो न्यायिक छानबिन आयोग गठन गर्नको लागि तयार भइराखेका छन्, सरकार तयार छैन।
होइन। अब सरकार तयार नहुने त्यही त कुरो छ। हेर्नुहोस्, किनभने संविधानले सबैलाई शान्तिपूर्ण रूपले सभा सम्मेलन गर्ने, जुलुस गर्ने होइन, विरोध गर्ने त्यो अधिकार त सबैलाई दिएको छ। त्यहाँ को राजावादी को नराजावादी कुनै त्यसले कुनै डिस्क्रिमिनेसन गरे पनि छैन होइन। त्यसैले चाहिँ कुरो के हो भने जुन कार्यक्रम आयोजना भयो, कार्यक्रम आयोजना हुँदाखेरि स्टार्टिङमा कसले त्यहाँ चाहिँ त्यो जुन त्यो बेलाको कार्यक्रम थियो त्यो कार्यक्रमलाई डिस्टर्ब गर्नलाई प्रयासहरू कसरी भयो, के भयो, को को संलग्न छन्, त्यो सबै कुरो बाहिर आउनु जरुरी छ। हेर्नुहोस्, होइन भने कुरो के हुन्छ भने नि मुद्दा त सरकारले अब मुद्दा चलाउन सक्छ, किन सरकारसँग त्यो अथोरिटी छ, सरकारले चाह्यो भने त्यो गर्न सक्ने कुरो एउटा रह्यो।
हजुर।
तर कुरो के हो भने नि त्यो एउटा कार्यक्रम राजनीतिक कार्यक्रम थियो होइन, राजनीतिक कार्यक्रम हुँदा जुन किसिमको चाहिँ सुरुमै होइन एउटा राष्ट्रिय गान बजाएको बेलामा चाहिँ जुन अश्रु ग्यास प्रयोग भएको छ त्यो पनि एकदम डेट गएको अश्रु ग्यास भन्ने कुरो पनि छ होइन।
हो।
त्यसैले चाहिँ के हो भने
त्यो के हुन्छ, डेट गएको अश्रु ग्यास सरकारले अहिलेसम्म पनि स्टोरेज गरेर राखेको, त्यो अश्रु ग्यास जनतालाई हानेको, त्यस्तो गर्न पाइन्छ?
एक हेर्नुहोस् एउटा के हो होइन, न्यायालयको कुरो हुँदैन, कानुनको कुरो हुन्छ हेर्नुहोस् होइन।
न्यायालयले के भन्छ यो विषयमा? कानुनको विषयले के भन्छ?
कानुनको शासन भने छुट्टै हुन्छ हेर्नुहोस्, त्यसले न सरकार पनि चिन्दैन जनता पनि चिन्दैन, सबैलाई बराबरी हो नि। त्यसैले चाहिँ सरकारले गर्ने कुरो के हो भन्दाखेरि डेट गएको औषधि खाँदा के हुन्छ, डेट गएको सामान खाँदा के हुन्छ, अनि त्यसमा पनि अश्रु ग्यास प्रयोग गर्ने, त्यो पनि डेट गएको औषधि, त्यो अश्रु ग्यास हेर्नुहोस्, त्यो चाहिँ के हो भन्दाखेरि एकदम गैर कानुनी काम हो होइन। त्यसो भए हुनाले त्यो वास्तवमा त्यो घटनासँग सम्बन्धित सबै पक्ष, त्यहाँ प्रहरीको रोल के रह्यो होइन, कसरी त्यो अश्रु ग्यास प्रयोग भयो, कसको आदेशले प्रयोग भयो होइन, ती धेरै कुराहरू। अनि त्यसपछि जब अश्रु ग्यास प्रयोग भइसकेपछि जुन त्यहाँ मास तितर बितर हुने काम भयो, त्यो तितर बितर भइसकेपछि जुन घटनाहरू घटे ती सबै कुराहरू बाहिर आउन जरुरी छ, सत्य तथ्य हेर्नुहोस्।
हजुर।
अब यदि त्यो सत्य तथ्य नआइकन मुद्दा मात्रै चलाउने उद्देश्यले यदि सरकारले काम गर्यो भने त त्यो त ठिक भएन हेर्नुहोस्, किनभने शान्तिपूर्ण रूपले भेला गर्ने, सम्मेलन गर्ने, सभा गर्ने अधिकार त सबैलाई छ। त्यसो भए हुनाले त्यो घटनाको बारेमा चाहिँ न्यायिक छानबिन आयोग बन्न जरुरी छ। त्यो आयोगले चाहिँ प्रतिवेदन दिइसकेपछि अनि त्यसपछि को को संलग्न छन्, के के भयो, कसरी भयो होइन, त्यो घटनासँग फेरि अहिले तपाईँले जो भन्नुभयो ज्यान मार्ने उद्योग भने त छुट्टै हुन्छ हेर्नुहोस्, कानुनले के हो होइन, त्यही त।
हो, राज्य विरुद्धको कसुर, सङ्गठित अपराध, ज्यान मार्ने उद्योग सम्बन्धी मुद्दा चलाइएको छ।
अब सभा सम्मेलन जुलुस गर्दै राज्य विरुद्ध अपराध हुन्छ, त्यो हो भने त हिजोको दिनमा पञ्चायतले जे गरेको थियो त्यो ठिक गरेको थियो भन्नुपर्ने हुन्छ हेर्नुहोस्। अरू पञ्चायत र अहिलेको गणतान्त्रिक सरकारमा के फरक भयो? हिजो पनि त आखिर सभा सम्मेलन गरेर त्यो बेलामा त अझ दल प्रतिबन्ध थियो, अहिले त दल प्रतिबन्ध पनि छैन होइन।
हजुर।
त्यसैले चाहिँ के हो भने अब पहिलाको सरकार पञ्चायत जसलाई निरङ्कुश शासन भन्थ्यौँ, तानाशाही व्यवस्था भन्थ्यौँ, त्यसले गरे चाहिँ कुरो र अहिलेको गणतान्त्रिक सरकारले गरेको कुरोमा के फरक भयो? एउटै हो होइन? हामीलाई लाग्छ हामीले त यही बोल्ने, लेख्ने, सभा सङ्गठन गर्ने अधिकार भएन पञ्चायत भए बेलामा, दल खोल्ने अधिकार भएन, शान्तिपूर्ण रूपले विरोध गर्ने कार्यक्रम, विरोध सभा गर्ने अधिकार भएन। त्यही भएर न मतलब मुलुकमा प्रजातन्त्र चाहियो हो, प्रजातान्त्रिक सरकार चाहियो हो, अनि अझ नभएर चाहिँ गणतन्त्र चाहियो हो, लोकतन्त्र चाहियो हो हेर्नुहोस्। त्यसो भए हुनाले एउटा कुरो के हो भने शान्तिपूर्ण रूपले जुन सभा सम्मेलन गर्ने काम जो कसैले पनि गर्न सक्छ हेर्नु, विचारको आधारमा त्यसलाई विभेद गर्न पाइँदैन हेर्नुहोस्, जुनसुकै विचार राखेका मान्छे हुन सक्छन् हेर्नुहोस्।
हजुर।
त्यसैले शान्तिपूर्ण रूपले सभा सम्मेलन जुलुस भेला सबै गर्न पाइन्छ, त्यो संविधानले छुट दिएको छ। त्यसैले त्यो गर्दैमा राज्य विरुद्धको अपराध हुन्छ भन्ने पनि होइन है, तर चाहिँ गलत किसिमले चाहिँ सरकारले अहिले मुद्दाको जुन सुरुवात गरेको छ, म्याद थप गरेको छ, त्यो त मुद्दामै छलफल गरौँला त्यो होइन, हामीले हेरिरहेको छौँ त्यो मुद्दा, तर
हजुर। तपाईँहरूले हेरिरहनु भएको छ भन्ने कुरो आयो। दुर्गा प्रसाईको मुद्दा पनि यहाँले हेरिरहनु भएको छैन पक्षमा, के छ अवस्था?
हो हामीले हेरिरहेको छौँ होइन। अब अहिले त धेरै कुरो थाहा छैन हेर्नुहोस्, खालि म्याद थप्यो भन्ने छ, म्याद थपमा पनि हामी गएका थियौँ। अब त्यसपछि सबै डकुमेन्टहरू तयार भइसकेपछि कसरी आउँछ त्यो हेर्न सकिने स्थिति हुन्छ होइन। भोलि उहाँको संलग्नता थियो थिएन भन्ने कुरो पनि अब प्रमाणको रूपमा ल्याउलान्, सरकारको तर्फबाट आउला, त्यो बारेमा छलफल होला। त्यसैले कुरो के हो भने नि यो जुन शान्तिपूर्ण रूपले सभा सम्मेलन जुलुस गर्दा अब त्यो राज्य विरुद्धको अपराध हुन्छ भने त अनि त्यसो भए त अब हामीले हिजोको पञ्चायत दललाई प्रतिबन्ध लगाएको पञ्चायत र यसमा के फरक पाउँछौँ हामीले?
हजुर।
के फरक पाउँछौँ? पाउँदैन हेर्नुहोस्, किनभने अहिले त दल त स्वतन्त्र छ होइन, दल खुल्ला छ, दलले आफ्नो कार्यक्रम गर्न पाउँछ। फेरि कुरो के छ भन्दाखेरि शान्तिपूर्णले सभा सम्मेलन जुलुस गर्ने कुरो त अहिले मौलिक हकमै राखिएको छ हेर्नुहोस्। त्यसो भए हुनाले मौलिक हकको चाहिँ एगेन्स्टमा सरकारले चाहिँ मुद्दा चलाउन सक्छ? सक्दैन नि। तर यदि त्यो भयो भने त्यो अधिकारको दुरुपयोग हुन्छ हेर्नुहोस्। त्यसैले चाहिँ सत्य तथ्य बाहिर आउन जरुरी छ, न्यायिक छानबिन आयोग बन्न जरुरी छ। त्यो बनिसकेपछि अनि त्यसपछि संलग्नता कसैको देखियो भने त्यो देखिएको आधारमा बल्ल मुद्दा चलाउने कुरो हुन्छ, होइन भने के हुन्छ भने नि त्यो प्रिमेच्योर पनि हुन्छ, त्यो गलत पनि हुन्छ र त्यसले चाहिँ सही किसिमको चाहिँ निर्णय चाहिँ त्यसले गर्न सक्ने स्थिति पनि हुँदैन होइन। खालि मुद्दा चलाउने मुद्दाकै लागि हो भने त अलग कुरो हेर्नुहोस् होइन। त्यसो भए हुनाले चाहिँ त्यो अहिले जुन किसिमले चाहिँ मान्छेलाई पक्राउ गरेर म्याद थप्ने होइन, अब राप्रपाकै नेताहरूलाई पनि पक्राउ गरिरहेको छ है, शमशेरलाई पक्राउ गरिरहेको छ है।
हो, रविन्द्र मिश्र, धवल शमशेर राणालाई हिरासतमा राखेको छ, हत्कडीले पनि लगाइएको छ उहाँहरूलाई, दुर्गा प्रसाईलाई पनि लगाइएको छ।
त्यसैले चाहिँ त्यो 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 हेर्नुहोस् के फरक भयो भने पञ्चायतको शासनमा जुन जुन कामहरू व्यवहारहरू हुन्थ्यो अहिले त्यही कुरो भयो भने अनि हामीले डेमोक्रेसीको के कुरो गर्ने, कानुनको शासनको कुरो, मानव अधिकारको कुरो के कुरो गर्ने होइन। त्यसैले चाहिँ कुरो के हो भने त्यो गलत भएको छ होइन, उहाँहरूलाई त छोड्नुपर्ने जरुरी पनि छ हेर्नुहोस्।
हजुर।
र न्यायिक छानबिन आयोग बनेर त्यसले प्रतिवेदन दिइसकेपछि त्यसको प्रतिवेदनको आधारमा यदि कसैको भनौँ न, त्यहाँ त एउटा घरमा आग लागि भएको छ, मान्छे पनि मरेको छ हेर्नुहोस्, अब त्यो पोस्टमार्टममा के रिपोर्ट आयो भन्ने पनि छ फेरि, त्यो पनि सबै कुरो के हो हेर्नुहोस्।
हो हो।
आगलागीमा चाहिँ पोस्टमार्टममा चाहिँ आगलागी भएर मृत्यु भयो भन्ने हो कि अथवा अरू कुरो केही छ कि होइन, त्यसमा पनि को को संलग्न छन् फेरि होइन। त्यसो भए हुनाले के छ भने अहिले त्यो सबै घटनाको चाहिँ छानबिन गरेर सत्य तथ्य बाहिर ल्याउने प्रयास, ल्याउने साहस चाहिँ सरकारले गर्न जरुरी छ। यदि त्यो नल्याइकन मुद्दा चलाइयो भने त त्यो एकपक्षीय हुन्छ हेर्नुहोस्, त्यसले सही किसिमको होइन, यस्तो छ
हजुर, तपाईँहरू मान्न तयार हुनुहुँदैन। राज्यले न्यायिक छानबिन आयोग गठन गर्नै पर्छ। तपाईँ न्यायालयको एकजना लामो समय नेपालको न्यायालयमा काम गर्नुभएको वरिष्ठ अधिवक्ता रमणकुमार श्रेष्ठको माग भनेको सरकारी न्यायिक छानबिन आयोग गठन गर्नु पर्यो।
होइन होइन, एउटा किनभने नि त्यो दिन त त्यहाँ त थोरै मान्छे त छैनन्, धेरै छन्, घटना घटिया छ, घटना पनि फेरि त्योसँग जोडिएको त्यही भाटभटेनीमा चाहिँ लुटपाट पनि भएको छ होइन।
हो हो।
अब त्यही जडीबुटीमा फेरि त्यहाँ पनि आगलागी भएको छ भन्ने छ, त्यो के भएको छ त, कसले गरेको त त्यो होइन। त्यसैले चाहिँ के हो भन्दाखेरि त्यो सबै कुरोहरूको बारेमा छानबिन हुनु जरुरी छ हेर्नु। त्यो छानबिन गरेर सत्य तथ्य बाहिर आइसकेपछि बल्ल अनि त्यसपछि त्यसको आधारमा होइन मुद्दा चलाउनु पर्ने हो कि होइन, चलाउनु पर्ने भने को उप चलाउनु पर्ने हो होइन, त्यहाँ सुरक्षा निकायको रोल कस्तो रह्यो, त्यो जुन त्यो बेलाको जुन कार्यक्रममा सहभागी मान्छेहरू थिए तिनीहरूलाई प्रभाव गर्ने काम पो सुरक्षा निकायले गरिरहेको छ कि होइन। किनभने टियर ग्यास पहिले प्रयोग भएको छ, टियर ग्यास त अरूले प्रयोग गरेको त होइन, सुरक्षा निकायले नै गरे हो, कति बेला गर्यो, त्यो सबै चाहिँ बाहिर आउन जरुरी छ हेर्नुहोस्।
हजुर। हजुर। अब वरिष्ठ अधिवक्ता रमणकुमार श्रेष्ठज्यू, राज्यले चाहिँ भनिराखेको छ कि तिनकुने घटनामा जे जे भयो यो सबै राजसंस्थावादीले गरेका हुन्। दुर्गा प्रसाई, धवल शमशेर, रविन्द्र मिश्रलाई त अब पक्राउने गरेर हिरासतमा राखिएको छ, हत्कडी लगाइएको छ, अनुसन्धान पनि भएको छ। अब यो राज्य विरुद्धको कसुरमाथि जुन उहाँमाथि मुद्दा चलाइएको छ नि, राज्यद्रोह समेत भनिएको छ, सम्पूर्ण दोष राजावादीलाई लगाइएको छ, राजा ज्ञानेन्द्र शाहलाई लगाइएको छ, राज्यले यसो गर्न पाउँछ?
होइन, यस्तो छ हेर्नुहोस्, एउटा कुरो त के हो भने मैले अघि नै भने त्यो घटनामा सुरुदेखि कसको कसको भूमिका भयो भन्ने कुरो तथ्य कुरो बाहिर नआइकन कसैलाई चार्ज लगाउन ठिक हुन्छ होइन?
तर सरकारले त राजसंस्थावादीलाई नै दोष लगाएको छ सम्पूर्ण घटनाको, राजा ज्ञानेन्द्र शाहले जिम्मा लिनुपर्छ भनिएको छ।
होइन, सरकारको कुरो होइन, होइन यस्तो छ। अब जिम्मा त कसले लिनुपर्छ भन्ने कुरो घटनामा संलग्न भएन जिम्मा लिने हो हेर्नुहोस्। राजाको कुरो अथवा प्रजाको कुरो जुन तपाईँले गर्नुभयो नि, घटनामा त पहिला संलग्न हुनु पऱ्यो नि होइन।
होइन, प्रधानमन्त्रीले संसदको रोस्टममै उभिएर तिनकुने घटनामा जे जे भयो यसमा पूर्व राजा ज्ञानेन्द्र शाहले उन्मुक्ति पाउनु हुँदैन, पाउने छैनन् भन्नुभएको छ।
त्यसैले चाहिँ होइन होइन प्रधानमन्त्रीज्यूले के बोल्नुभयो भन्ने कुरो उहाँले जान्ने कुरो हो है, उहाँसँग प्रमाण भए पेस गरे भइगयो होइन। होइन भन्ने कुरो के हो भने सत्य तथ्य बाहिर नआइकन कसैमाथि पनि चार्ज लगाउने कुरो ठिक कुरो हुँदैन। त्यसैले चाहिँ म त के भन्छु भने अहिले पनि सरकारसँग यदि हिम्मत छ भने, सरकारले यदि निष्पक्ष रूपले कुनै पनि निर्णय गर्न चाहन्छ भने उसले त सत्य तथ्य बाहिर ल्याउनु पर्ने जरुरी हुन्छ। त्यसको लागि के गर्नुपर्ने हुन्छ, एकपक्षीय रूपले होइन कुनै चार्ज लगाउँदैमा चाहिँ आरोप पुष्टि हुन्छ र हुँदैन नि। त्यसो भए हुनाले अहिले यहाँ कसको पक्षमा हामीलाई लाग्नु छैन हेर्नुहोस्। कुरो घटना जुन घटिया छ त्यो घटना कसरी घट्यो, को को संलग्न छन् होइन, त्यसपछि कुन बेलामा त्यो घटना घट्यो फेरि है, अब त्यो जुन त्यहाँ जुन मासहरू जम्मा भएको थियो त्यसलाई प्रोभोक गर्ने काम कसले गर्यो, यो त सबै कुरो त छानबिन आयोग बनिसकेपछि त्यसले कुरो बाहिर ल्याइसकेपछि बल्ल के हुन्छ भन्दाखेरि त्यो विश्वसनीय हुन्छ। होइन एकपक्षीय रूपले चार्ज त जसलाई जे लगाए पनि हुन्छ हेर्नुहोस्, किनभने त्यसको लागि त हामी खप्पिसौँ नि होइन, चार्ज लगाउनु त हामी खप्पिसौँ, केही प्रमाण चाहिएन, केही आधार चाहिएन होइन। त्यसैले चाहिँ अहिले कसको संलग्नता छ, कसले जिम्मा लिनुपर्ने भन्ने कुरो त अब त्यो आयोग बनेर आयोगले सत्य तथ्य बाहिर ल्याइसकेपछि बल्ल चाहिँ अनि कसैलाई जिम्मेवार बनाउन सकिन्छ, नत्र अहिले
अनि कसरी दबाब दिने? सरकारले त आनाकानी गरेको छ नि वरिष्ठ अधिवक्ताज्यू, छानबिन आयोग, न्यायिक छानबिन आयोग गठन गर्न सरकारले आनाकानी गरेको छ, तयार भएको छैन। राजसंस्थावादीहरूलाई दोष लगाएको छ सरकारले। बरु नागरिक स्तरबाट एउटा छानबिन आयोग गठन भएको छ, तर राज्यले चाहिँ बनाउन चाहिरहेको छैन।
होइन यस्तो हो। त्यही त राज्यको स्वरूप निरङ्कुश भयो के, राज्य प्रजातान्त्रिक भएन, लोकतान्त्रिक भएन। राज्य लोकतान्त्रिक र प्रजातान्त्रिक भएको भए त्यो कुरो गर्थ्यो होइन, उसको स्वरूपै निरङ्कुश भयो। हिजोको दिनको सरकार जस्तै भयो, हिजोको दिनको व्यवस्था जस्तै भयो। यो त अहिले त गणतान्त्रिक लोकतान्त्रिक सरकार हो नि होइन, अझ सङ्घीय समाजवादी सरकार हो नि। यसले चाहिँ के छ भन्दाखेरि जनताको मौलिक हक अधिकारको सुरक्षा गर्नुपर्ने होइन र? त्यसको लागि चाहिँ के छ जनतालाई बोल्ने, लेख्ने, सभा संगठन गर्ने अधिकार दिनुपर्ने होइन र? त्यसो भए हुनाले के हो भने अब त्यो त्यहाँ जुन घटना घटिया छ, दुःखद छ, मान्छे मर्नेसम्म काम, घरमा आग लागि भएको छ है। अब त्यहाँ चाहिँ जुन अरू अरू मिडियामा आएको कुराहरू जुन छ नि, त्यो सबै कुरोको सत्य तथ्य बाहिर आइसकेपछि वास्तवमा त्यो मान्छे मर्नेसम्मको काम कसले गरे हो भन्ने पनि मतलब बाहिर आउनु जरुरी छ हेर्नुहोस्, होइन? त्यो नआइकन अनि कसरी चाहिँ सत्य तथ्य बाहिर आएको हुन्छ र अनि सत्य तथ्यको आधारमा चाहिँ मुद्दा चलाइरहेको हुन्छ। त्यसो भए हुनाले चाहिँ के हो भन्दाखेरि अहिले त्यो घटनाको बारेमा निष्पक्ष रूपले छानबिन गर्ने, छानबिन गरेर सत्य तथ्य बाहिर ल्याइसकेपछि अनि कसैलाई जिम्मेवार बनाउने कुरो त्यसपछिको कुरो होला, होइन?
हजुर।
अब अहिले कुनै सत्य तथ्य बाहिर नआइकन कसैलाई जिम्मेवार बनाउने भनेको कुरो गलत हुन्छ, त्यसले वास्तवमा परिणाम पनि राम्रो दिन्न।
हजुर। अब दुर्गा प्रसाई जब त्यो घटनामा उहाँले गाडी सवार जुन हिसाबले गर्नुभयो त्यो विषयलाई लिएर तत्कालै प्रहरीले त्यहीँ पक्राउ पनि गर्न सक्थ्यो। त दुर्गा प्रसाई फरार रहेर भिडियो सन्देश मार्फत उहाँले म फलानु ठाउँमा नेपालमै छु अथवा मलाई मेरो ज्यानको सुरक्षाको ग्यारेन्टी हुन्छ भने मेरा अधिवक्ताहरू रमन श्रेष्ठ लगायतका अधिवक्ताहरू जसले मलाई साथ दिनुहुन्छ भने मानवाधिकारको रोहबरमा म चाहिँ 24 घन्टाभित्र सार्वजनिक हुन्छु पनि भन्नुभएको थियो। एकजना नागरिकले त्यसरी अपिल गर्नुलाई चाहिँ हामीले कसरी बुझ्ने? तपाईँको नाम पनि नाम आएको थियो त्यसमा।
होइन, हेर्नुहोस्, एउटा कुरो त के छ भने नि, राज्य निरङ्कुश किसिमले चलेको छ भन्ने कुरो देखिन्छ। हेर्नुहोस्, निषेधाज्ञा लगाए बेलामा हिजो 62-63को आन्दोलनमा पनि निषेधाज्ञा तोड्ने कामहरू गरेकै हो हेर्नुहोस्, होइन? त्यस्तो हुन्छ, घटनाहरू घट्छ। त्यहाँ चाहिँ अमानवीय घटना घटेको घटेन भन्ने कुरो हेर्ने कुरो हेर्नुहोस्, होइन? पुलिसले रोक्न खोज्ने अनि जो विरोधीहरूले त्यसलाई तोड्न खोज्ने, यो त सामान्य, यो आन्दोलनमा हुने सामान्य कुरो हेर्नुहोस्। त्यसैले त्यसैको आधारमा अब त्यसैको आधारमा सबै मुद्दा चलाउने भन्ने कुरो हो भने त त्यो त सबैलाई हिजोको दिनमा चाहिँ चलाएका मुद्दाहरू जम्मै ठिक हो भनेर भन्नु पऱ्यो नि, होइन? अहिलेको सामान्य प्रधानमन्त्रीज्यू जेल बस्नु भएको होइन र ज्यान मुद्दामा, के हो त त्यो, होइन? त्यसैले चाहिँ कुरो के हुन्छ भने मुद्दा चलाउने सरकारमा भए बेलामा सरकारले त्यो राज्य शक्तिको भनौँ न दुरुपयोग गर्ने, त्यो दुरुपयोग त हुँदै आइरहेको छ हेर्नुहोस्। तर कुरो के हो भने नि, सही कुरो के हो, सत्य कुरो के हो, तथ्य कुरो के हो, त्यो बाहिर ल्याइसकेपछि मुद्दा चलाउँदा सबै कुरो गर्दा त्यो एउटा ठिक ठाउँमा चाहिँ पर्छ अथवा जस्टिस पनि हुन्छ भनौँ न। कसैले कानुन विपरीत कसुर गर्छ भने त्यसलाई त सजाय पनि हुनुपर्छ नि, होइन र? तर होइन भने सत्य तथ्य बाहिर नआइकन गरियो, यदि मुद्दा चलायो, मुद्दा चलाउनुकै लागि मुद्दा चलाइयो होइन, एउटा रिभेन्ज लिने हिसाबले होइन, प्रवृत्त भएर मुद्दा चलाइयो भने त त्यसले त्यो जस्टिस होइन नि, त्यो कानुनको शासनको विशेषता होइन नि, त्यो चाहिँ मानव अधिकारको चाहिँ रक्षा गर्ने हिसाबले चलाइया मुद्दा होइन नि। सरकार त जहिले पनि मानव अधिकार रक्षा गर्नुपर्ने हुन्छ हेर्नु, कमभन्दा कम क्षति हुने सोच सरकारले राख्नुपर्ने हुन्छ हेर्नु। त्यसो भए हुनाले चाहिँ अब त्यो घटना घट्ने क्रममा जुन जे जे कुरो देखिया छ त्यो सबै कुरो बाहिर नआइकन अहिले भन्ने कुरो गलत हुन्छ। मैले देखाएको कुरो पनि त भ्रम हुनसक्छ
होइन, एउटा कानुनी राज्यमा एकजना व्यक्तिले सरकारसँग डराएर आज तपाईँहरू वरिष्ठ अधिवक्ताको नाम लिएर उहाँहरूको रोबरमा, मानवाधिकारको रोबरमा, प्रहरीको रोबरमा म सार्वजनिक हुन तयार छु भन्ने अवस्था चाहिँ किन सिर्जित भएको छ?
होइन। त्यो त देख्नुभयो भने उहाँको दाइलाई पक्राउ गरियो होइन, पछि किन म्याद थप गरिन छोडियो, अरू फ्यामिलीलाई टर्चर गरिरहेको छ हेर्नुहोस्। उहाँको व्यवसाय छ, व्यवसायका चाहिँ खाताहरू बन्द गर्ने होइन, ऋणहरू चाहिँ ब्याङ्कसँग ऋण छ, अब ऋणसँग सम्बन्धित मुद्दा चलाउने धेरै प्रयासहरू गरिया देखिन्छ हेर्नुहोस्। त्यो देखिया कारणले गर्दाखेरि उहाँले चाहिँ लयरहरूको कुरो फेरि संविधानले डे वान कसैलाई पनि पक्राउ गरियो अथवा केही भयो भने डे वान उसले लयरसँग कन्सल्ट गर्न सक्दछ, वकिलको चाहिँ सल्लाह लिन सक्छ, त्यो संविधानले व्यवस्था गरेको छ है।
हजुर।
संविधानको धारा 20 हेर्नुभयो भने अहिलेको संविधानको त्यहाँ व्यवस्था गरेको छ। त्यसैले उहाँले लयरहरूको चाहिँ सहयोगको लागि त्यो कुरो गरे हुनसक्छ। किनभने अहिले त राज्यले के छ भन्दाखेरि ठिक किसिमले बिहेभ गरिरहेको छैन हेर्नुहोस्। त्यो भए हुनाले चाहिँ किनभने उहाँको दाइलाई जुन पक्राउ गरियो नि, आखिरमा भाइको कारणले दाइलाई पक्राउ गर्ने त होइन नि, होइन?
हो।
त्यसैले चाहिँ पक्राउ गरियो तर छोडियो, फ्यामिलीलाई टर्चर गरे भन्ने कुरो बाहिर आइरहेछ। त्यसो भए हुनाले के हो भन्दाखेरि राज्यले त्यस्तो काम गर्न हुँदैन, त्यही राज्यकै कारणले गर्दाखेरि उहाँले चाहिँ त्यो कुराहरू चाहिँ अगाडि ल्याउनु भएको हुनसक्छ
हजुर। अब दुर्गा प्रसाईको मुद्दा चाहिँ के हुन्छ वरिष्ठ अधिवक्ताज्यू? उहाँमाथि जुन जुन मुद्दा चलाइएको छ तपाईँ पक्षमा बहस गर्दै हुनुहुन्छ, उहाँको मुद्दा के हुन्छ, कस्तो नजिरमा उहाँलाई चाहिँ उहाँले न्यायालयबाट उन्मुक्ति पाउने सम्भावना के छ? राज्य त एक हिसाबले लागिरहेको छ।
होइन। यस्तो छ अब मुद्दाको कुरो त अब भोलि अब उजुरी कस्तो परेको छ, कसलाई कसलाई उजुरी गरेको छ होइन, त्यसपछि प्रमाणहरू के सङ्कलन भएका छन् ती सबै अहिले भन्न सकिने स्थिति रहँदैन हेर्नुहोस्। तर एउटा कुरो के हो भने सत्य तथ्य बाहिर नआइकन कसैप्रति पनि मुद्दा चलाइयो भने वास्तवमा त्यो ठिक किसिमले मुद्दा चलाइयो होइन भनेर चाहिँ भन्नुपर्ने हुन्छ। त्यसो भए हुनाले म त अहिले पनि के भन्छु भने अनुसन्धान गर्न सक्छ सरकारले, हेर्नुहोस्, सबै कुरो गर्न सक्छ, तर यो त फेरि पोलिटिकल कुरो पनि हो नि त, राजनीतिक कुरो पनि हो नि होइन। त्यहाँ एउटा विचारको आधारमा चाहिँ जम्मा भएका मान्छेहरू छन्, त्यसैले चाहिँ त्यो कुनै क्राइम गर्नलाई जम्मा भए चाहिँ मान्छेहरू त होइन नि।
हजुर।
त्यसो भए हुनाले के हो भन्दाखेरि अहिले मुद्दा चलाउनुभन्दा अगाडि त्यो त छानबिन आयोग बन्नै पर्छ हेर्नुहोस्, न्यायिक आयोग बनेर त्यसले हो, किनभने नि त्यो त हिजोको पञ्चायतको सरकार जस्तो थियो त्यस्तै भयो नि।
ए मुद्दा चल्नुभन्दा अगाडि नै छानबिन आयोग गठन हुनुपर्छ।
हिजो होइन प्रजातन्त्रको लागि आन्दोलन गरेका मान्छेहरूलाई मुद्दा चलायो होइन र, कुनै आयोग नबन्ने, कुनै चाहिँ छानबिन नहुने, सत्य तथ्य बाहिर नआइकन मुद्दा चलाउने प्र्याक्टिस त पहिला पनि थियो नि त। त्यसो भए हुनाले अहिले कुरो के हो भने मलाई के लाग्छ भने अहिले पनि त्यो आयोग बन्न जरुरी छ, त्यसले सत्य तथ्य बाहिर ल्याउन जरुरी छ। त्यहाँ कसको संलग्नता छ छैन त्यो सबै कुरो हेरिसकेपछि अनि संलग्नताको पनि त फेरि हेरेर हुन्छ नि त। त्यहाँ त घटना त धेरै घटिया छ, मान्छे मर्नेसम्म काम भएको छ होइन, लुटपाटको काम भएको छ, कसको कहाँ संलग्नता रह्यो त्यो कुरो त वास्तवमा बाहिर आउन जरुरी छ नि। अनि त्यसपछि नै मुद्दा चल्नुपर्ने होला नि।
हजुर।
अब त्यो नभइकन मुद्दा चलाइयो भने त त्यसले के गर्छ, त्यसले वास्तवमा चाहिँ छानबिन पनि राम्ररी नहुने, मुद्दा पनि चलाउने, त्यसले के गर्छ आखिरमा पब्लिक जुन नेपाली जनता पनि एउटा भ्रममा पर्नुपर्ने अवस्था भयो होइन, सत्य तथ्य बाहिर आएन नि त, त्यो नआइसकेपछि थाहा पाउने अधिकारबाट पनि वञ्चित हुने कुरो भयो नि त। यो त आम नेपाली जनताले थाहा पाउनु पर्ने कुरो हो हेर्नुहोस्। त्यसो भए हुनाले चाहिँ के हो भन्दाखेरि अब उहाँको मुद्दा के हुन्छ भन्ने कुरो अब मुद्दा दायर भइसकेपछि हेर्ने कुरो भयो, अहिले भन्न सकिने कुरो भएन। तर जुन किसिमले अहिले मुद्दा चलाउने प्रयासहरू भएको छ त्यो ठिक किसिमको काम भएको छैन
हजुर। अब नेपालको न्यायालयको कुरा गर्ने हो भने न्यायालयलाई हामीले सम्मान गर्नुपर्छ, उसका फैसलालाई कार्यान्वयन पनि गर्नुपर्छ। तर न्यायालयभित्र पछिल्लो समयमा
भन्नुहोस् होइन, अरू निकायहरू राम्ररी चलेका छैनन्, त्यस्तै गरेर न्यायालय पनि ठिक किसिमले चलेका छैन हेर्नुहोस्। न्यायालयभित्र विसङ्गति छ, विकृति छ होइन, भ्रष्टाचार छ भन्ने कुरो फेरि यो हामीले भनेको कुरो होइन हेर्नुहोस्, न्यायालयले नै खडा गरेका चाहिँ, न्यायालयले नै गठन गरेको चाहिँ जुन अध्ययन समितिहरू छ त्यो समितिहरूले भनेका कुराहरू हुन् हेर्नुहोस्। त्यसैले यसपालि हामीले निर्वाचनमा के एजेन्डा लग्यौँ भने अब त्यो बारको चुनावमा चाहिँ व्यावसायिक हक र अधिकारको कुरो होइन, बारले चाहिँ जहिले पनि प्रतिपक्षीको भूमिका खेल्नुपर्ने हुन्छ त्यो कुरो, न्यायालयलाई स्वतन्त्र राख्ने, न्यायालयभित्र भएको विसङ्गति विकृति भ्रष्टाचारको विरोध गर्ने, त्यति मात्र होइन न्यायालयलाई यदि अनावश्यक रूपले कसैले विवादित बनाउँछ भने त्यसको पक्षमा बोल्ने होइन। कहिलेकाहीँ चाहिँ के हुन्छ भने बार सामाजिक अभियन्ताको रोल पनि बारको चाहिँ नेतृत्वले खेल्नुपर्ने हुन्छ हेर्नुहोस्। जुन जुन बेलामा चाहिँ लोकतन्त्रमा प्रहार हुन्छ, मानव अधिकारमा प्रहार हुन्छ, स्वतन्त्र न्यायपालिकामाथि प्रहार हुन्छ होइन, त्यो बेलामा चाहिँ सामाजिक अभियन्ताको हैसियतले पनि भूमिका खेल्नुपर्ने हुन्छ हेर्नु। अब त्यस्तो खेल्नुपर्ने संस्थाको निर्वाचनको क्रममा यसपालि के हो भने उम्मेदवार तय गर्ने काम नै बालुवाटारमा भयो हेर्नुहोस्।
हजुर। ए बालुवाटारबाट उम्मेदवार तय भयो।
सरकारी एकदम सरकारी निवासमा बालुवाटारमा बसेर दुई दल बसेर हेर्नुहोस् है उम्मेदवार तय गर्ने काम भयो। त्यसैले बारको यसपालिको निर्वाचनमा वास्तवमा हामीले व्यवसायिक कानुन व्यवसायी समूह गठन गरेर जुन हामीले एउटा टिम बनाएर अगाडि गएका थियौँ, वास्तवमा त्यसले एउटा लहर ल्याए पनि हो। तर एउटै कुरो के भयो भने यसपालिको दुःखको कुरो हेर्नुहोस्, हामीले जुन वास्तवमा यो बार भने चाहिँ राजनीतिक रूपले चाहिँ प्रभाव दबाब हस्तक्षेप हुँदैन, यसको उम्मेदवार तय गर्ने कुरो, यसले गर्ने कामहरूमा, किनभने बार चाहिँ न्यायालयसँग पनि जोडिन्छ। यदि बारमै हस्तक्षेप भयो भने न्यायालय स्वतन्त्र राख्नलाई पनि भूमिका खेल्न नसक्ने स्थिति सिर्जना हुन सक्दछ।
हजुर।
त्यो भए हुनाले हामीले त्यो हिसाबले चाहिँ अगाडि बढ्यौँ। अब दलहरूको स्थिति सोच के हो भने नि सबै ठाउँमा उसको हस्तक्षेपकारी भूमिका छ हेर्नुहोस्, सबैलाई आफ्नो मुठीमा राख्ने, सबैलाई आफ्नो पकडमा राख्ने र मुलुकमा चाहिँ के छ भन्दाखेरि जुन किसिमको कानुनी शासनको स्थापना गर्ने हो त्यो स्थापना गर्नलाई अवरोध सिर्जना गर्ने कामहरू दलबाट भयो। र यसपालि बडो अचम्मको कुरो के भने उम्मेदवारै तय गर्ने काम दलबाट भयो हेर्नुहोस्।
हजुर।
त्यसैले हामीले निर्वाचनमा लगेका थियौँ वास्तवमा चाहिँ सरकारी क्यान्डिडेट होइन, यो सरकारी क्यान्डिडेटले जितेपछि बारले स्वतन्त्र किसिमले भूमिका खेल्न सक्दैन, न्यायालयलाई स्वतन्त्र राख्न सक्दैन, प्रतिपक्षीको भूमिका खेल्न सक्दैन भन्ने एजेन्डाका साथ हामी निर्वाचनमा गएका थियौँ। तर एउटा दुःखको कुरो के हो भने हामी के मुक्त हुन सकेका रहेनछौँ भने परिणाम राम्रो खोज्ने तर त्यसको लागि आफू तयार नहुने, आफूले त्यही गलत चिजलाई मतदान गर्ने।
हजुर।
हेर्नुहोस्, अब कानुन व्यवसायहरूको स्थिति त यस्तो छ हेर्नुहोस्, भने अब मुलुकमा नेपाली जनताको स्थिति कस्तो होला? हामीले कुनै परिवर्तनको आशा गर्न सक्छौँ?
हजुर।
त्यसैले नेपाल बार सङ्घको यसपालिको निर्वाचनले चाहिँ के कुरो देखायो भने नि सबै व्यवसायहरू हेर्नुहोस्, स्वतन्त्र खालका व्यवसायहरू सबै हाम्रो पक्षमा थिए हेर्नुहोस्। दुई दल मिलिसकेपछि होइन त्यो मतको सङ्ख्याको हिसाबले 80% थियो हेर्नुहोस्, तर त्यो घटेर तल त गएको छ, तर पुगेको रहेछ, अझ मुलुक बिग्रन पुगेको रहेछ हेर्नुहोस्।
हजुर।
किनभने परिवर्तन चाहने हो भने त आफू विचारभन्दा माथि उठेर दलको जुन
अनि न्यायालयभित्र पनि त्यो किसिमको राजनीतिक हाबी जुन प्रष्ट रूपमा देखिएको छ, समाचारमै भनिएको छ, गठबन्धनका चाहिँ फलानु चाहिँ अधिवक्ता चाहिँ आज विजय हुनुभयो विजय मिश्र भने त्यो समाचार सुन्नुपर्ने अवस्था किन भयो? एउटा न्यायालय त स्वच्छ निष्पक्ष हुनुपर्ने होइन।
हो, ठिक त्यही कुरो हो हेर्नुहोस्। त्यही त मैले भने नि हामी चाहिँ के रहेनछौँ, हामी नेपालीहरू हेर्नुहोस्, अहिले नेपाली जनताको स्थिति त कहाँ छ कहाँ छ हेर्नुहोस्। कानुन व्यवसायहरू एक प्रकारले भन्यो भने पेसागत हिसाबले व्यावसायिक हिसाबले त स्वतन्त्र पेसा हो नि हो होइन। फर्स्ट कम फर्स्ट सर्भ हेर्नुहोस्, कुनै विचारले काम गर्दैन मुद्दा हेर्ने बेलामा हेर्नुहोस् भने त्यस्तो समूहमा त यसरी चाहिँ घर गरेर रहेछ कि चाहना परिवर्तनको, तर परिणाम निकाल्नको लागि त्यो परिवर्तनको परिणाम निकाल्नको लागि तयार नहुने अवस्थामा चाहिँ हामी रहेछौँ हेर्नुहोस्। भनेपछि मुलुक हेर्नुहोस्, त्यसैले 84को चुनाव हेर्नुहोस्, नेपाली जनताले अब सोच्नुपर्ने हेर्नुहोस्, यो धेरै बिग्रिसकेको छ हेर्नुहोस्।
हजुर।
यदि समयमा सोचिएन हेर्नुहोस् अब के हुन्छ मुलुक भन्न सकिन्न हेर्नुहोस्। त्यसो भए हुनाले यसपालि हामीले के फिल गर्यौँ भने सबै व्यवसायहरू जो स्वतन्त्र थिए अथवा जसले परिवर्तन चाहन्थे तिनीहरूले मतदान गरे हामीलाई, तर अब यस्तो जकडिया रहेछ हेर्नुहोस् होइन, दलप्रति एकदमै लिप्त भएको स्थिति रहेछ हेर्नुहोस्, त्यो परिवर्तनै नचाहने किसिमको चाहिँ परिणाम आयो हेर्नुहोस्। त्यसो भए हुनाले
तर कानुनका विद्यार्थीहरू त अब पढे लेखेका हुन्छन्, शिक्षित हुन्छन्, उनीहरू त राज्यको बारेमा, देशको बारेमा, कानुनी राज्यलाई कसरी स्थापित गर्ने भन्ने कुरामा लाग्नुपर्ने होइन र?
हो, तर परिणामले त्यो दिएन, त्यो देखिएन।
त्यो देखिएको छैन परिणाम।
त्यही त मैले भने परिवर्तन चाहने, तर त्यो चाहेको परिवर्तनलाई सफल बनाउन, व्यवहारमा ल्याउन आफूले गर्नुपर्ने कुरोमा नगर्ने हेर्नुहोस्, जसको कारणले गर्दा परिणाम त्यो देखियो हेर्नुहोस्। किनभने सिधै सरकारी हस्तक्षेप थियो हेर्नुहोस्, त्यो कानुन व्यवसायहरूको संस्था जो जो कानुन वैचारिक हिसाबले होइन, त्यो धेरै छ हेर्नुहोस्, धेरै छ हेर्नुहोस्।
अनि गृहमन्त्रीज्यू नै त्यहाँ जानुभएको थियो नि चुनावकै बेलामा पनि धेरैजना नेताहरू जानुभएको थियो।
सरकारको हस्तक्षेप नाङ्गो थियो हेर्नुहोस्, त्यहाँ खालि त्यो पावरको मात्रै हस्तक्षेप भएको छैन, अरू हस्तक्षेप पनि भएको छ हेर्नुहोस्। त्यसो भए हुनाले के हो भन्दाखेरि यसपालिको नेपाल बार एसोसिएसनको निर्वाचनले एउटा सङ्केत के गर्यो भने मुलुकमा परिवर्तनको चाहना राख्दा राख्दै त्यो परिवर्तनको चाहना राख्ने परिणाम निकाल्नलाई हामी तयार भइसकेका रहेनछौँ, जसको कारणले गर्दा पुरानै चिज अथवा सरकारकै हस्तक्षेपलाई चाहिँ मद्दत पुग्यो हेर्नुहोस्। अब यसले चाहिँ के छ भन्दाखेरि न्यायालय स्वतन्त्र हुन सक्ने, न्यायाधीशहरूको नियुक्ति स्वतन्त्र किसिमले गर्नुपर्ने, बारले स्वतन्त्र किसिमले भूमिका खेल्ने, बारले प्रतिपक्षीको भूमिका खेल्ने, सबै कुरोमा चाहिँ असर पुग्ने स्थिति छ हेर्नुहोस्। त्यो भइसकेपछि के हुन्छ, कानुनी शासनको अवस्था के हुन्छ? त्यसो भए हुनाले यसपालिको चाहिँ नेपाल बार एसोसिएसनको निर्वाचनको परिणामले चाहिँ के सङ्केत गर्यो भने मुलुकमा परिवर्तनको आवश्यकता छ, तर परिवर्तनको लागि आफूले गर्नुपर्ने कुरो गर्न अब वकिल त तयार भइसकेका रहेनछन् भने अब जनता कसरी तयार होला? त्यसैले 84को चुनावमा वास्तवमा दलहरूले अब सोच्न जरुरी छ। दलले चाहिँ वास्तव कानुनी शासन स्थापना गर्न होइन, संविधानवादको स्थापना गर्न अथवा मुलुकमा परिवर्तन गर्न आफूलाई परिवर्तन गर्न जरुरी छ। त्यो पुरानो सोच छोड्न जरुरी छ हेर्नुहोस्।
हजुर।
यो छोडेन भने वास्तवमा भन्न सकिँदैन हेर्नुहोस्। 84को चुनाव हुन्छ कि हुन्न?
वरिष्ठ अधिवक्ताज्यू, जस्तो यो पछिल्लो समयमा नेपाल बार एसोसिएसनको मत परिणामलाई हेर्दाखेरिमा नजिर कसरी हेर्ने? जस्तो दुर्गा प्रसाईको मुद्दा जुन चलेको छ, अहिले धेरै जसो अधिवक्ताहरू राजनीतिक दलको छायाभित्र हुनुहुन्छ। आउने मत परिणाम अथवा आउने फैसलाहरूमा पनि कतै कतै राजनीतिक गन्ध आयो कि भनेर आम जनताहरूले पनि शङ्का गर्ने अवस्था पनि राखेको छ। त्यसमा झन् मलजल गर्ने काम यो बारको चाहिँ मत परिणामले देखाउँछ नि, होइन?
होइन हेर्नुहोस्, एउटा कुरो त यस्तो छ हेर्नुहोस्, यो यसपालि अझ तपाईँलाई भन्नुपर्दा न्यायाधीशहरू नै उम्मेदवार तय गर्नेदेखि लिएर भोट माग्ने कामसम्ममा लागिने हेर्नुहोस्, त्यो गलत कुरो हेर्नुहोस्। त्यो सोच्नु जरुरी छ न्यायाधीशहरूले। न्यायाधीश न्यायाधीश भएर बस्नु पऱ्यो नि होइन, उसको त कुनै विचार हुन्न नि। न्यायाधीश भइसकेपछि हिजोको दिनमा विचार थियो भने पनि त्यो छोड्नुपर्ने हुन्छ हेर्नुहोस्। त्यसैले हामी कहाँ छौँ भने न्यायाधीश न्यायाधीशको ठाउँमा नरहने, वकिल वकिलको ठाउँमा नरहने, पत्रकार पत्रकारको ठाउँमा नरहने, डाक्टर डाक्टरको ठाउँमा नरहने, अनि राजनीतिज्ञहरू राजनीतिको ठाउँमा नरहने। हेर्नुहोस्, सबै ठाउँमा के छ त भन्दाखेरि एउटा यस्तो भनौँ न परिवर्तन विरोधी भनौँ न, सोच
न्यायालयबाट आउने फैसलामा पनि कतै राजनीतिक रूपमा चाहिँ पूर्वाग्रह भएर आएको फैसला हो कि भनेर सोच्ने अवस्था बनिराखेको छ नि।
होइन छ त्यो, होइन राजनीतिक रूपले प्रभाव भएको फैसलाहरू देखिन्छ होइन।
किनभने दुर्गा प्रसाईको मुद्दामा नि के होला भनेर सोच्नुपर्ने अवस्था छ।
यस्तो छ, अब दुर्गा प्रसाईको मुद्दामा त के होला त्यो पछिको गर्ने भयो, तर इतिहास राम्रो छैन न्यायालयको पनि, हेर्नुहोस् होइन, त्यहाँ राजनीतिक रूपले चाहिँ हो, एकदम हो, किनभने न्यायाधीशहरूले पनि राजनीति छोड्न सकेका छैनन्।
कारण यही राजनीतिक हाबी नै हो।
हेर्नुहोस्, न्यायाधीश भइसकेपछि उसले चाहिँ आफ्नो विचार छोडेर त्यहाँ संविधानप्रति कानुनप्रति ऊ जिम्मेवार हुनुपर्छ। हेर्नुहोस्,
तपाईँ आफै भन्दै हुनुहुन्छ नि बालुवाटारबाट तोकिएको हो भनेर उम्मेदवार,
हो हो, त्यसमा त विवादै भएन, हो त्यसमा विवादै भएन भने नि, किनभने नि कानुन व्यवसायहरूको संस्थाले निर्णय गरेका छैन।
बालुवाटारबाटै।
आखिरमा वैचारिक आधारमा कानुन व्यवसायहरूको पनि त संस्था छ नि, होइन, त्यो त हामीले निर्णय गरेका छैन भनेर वक्तव्य जारी गरेका छैन। त्यसैले चाहिँ दलले तोक्या हो, सरकारले तोक्या हो, बालुवाटारबाट तोक्या हो, बालुवाटारमा जम्मा भएर गरे हो, यसमा त विवादै छैन।
यसले नेपालको न्यायालयलाई कहाँ पुर्याउला वरिष्ठ अधिवक्ताज्यू? यो खालको अवस्था अहिले पनि राज्यको चरम चाहिँ दुरुपयोग भइरहेको छ हरेक क्षेत्रमा, न्यायालयमा त्यस्तै छ, सुरक्षामा त्यस्तै छ, आज सत्ता पक्ष भइरहेको छ।
होइन
यी दुईवटा विषयहरू जुन विषयमा जनताको आम भरोसा हुनुपर्ने ठाउँहरूमा आज सत्तामुखी यिनीहरू जुन भइराखेका छन्, यसले नेपालको न्यायालयलाई कहाँ पुर्याउला?
होइन, न्यायालय मात्रै होइन, मुलुकै कहाँ पुर्याउला भन्ने छ, कहाँ न्यायालय मात्रै भन्नु छ। अहिले जुन राज्य शक्तिको जुन चरम दुरुपयोग भएको छ होइन, सरकारसँग कार्यक्रमै छैन मुलुकमा, जनताको जीवनमा चाहिँ आधारभूत परिवर्तन भनौँ न, डे टु डे लाइफमा परिवर्तन गर्ने कार्यक्रम के छ, के देख्नु भएको छ? सत्तामा बस्ने भए के गरेका छैनन् हेर्नुहोस्। त्यसैले अहिले चाहिँ के छ भने सरकार दलप्रति कति वितृष्णा चाहिँ जागेर आएछ हेर्नुहोस्। अहिले हिजो प्रतिगामी भने शक्तिहरू चाहिँ सडकमा चाहिँ आरामले फुलमाला लाएर हिँड्न सक्ने हिँड्ने स्थिति बनिएको छ, तर प्राइम मिनिस्टर चाहिँ र सत्तारूढ दलका नेताहरू चाहिँ के छ, लुकेर हिँड्नुपर्ने स्थितिहरू बनिएको छ हेर्नुहोस्। त्यसो भए हुनाले कुरो के हो भने नि, तपाईँले न्यायालयको मात्रै कुरो नगर्नुहोस्, यो सिङ्गो मुलुकको कुरो छ हेर्नुहोस्, होइन, सिस्टमको कुरो छ, सिस्टमै कोल्याप्स हुने स्थिति सिर्जना हुँदै गएको छ हेर्नुहोस्। त्यसो भए हुनाले हेर्नुहोस्, युवाहरू देशमा बस्न नसक्ने अवस्था सिर्जना भएको छ हेर्नुहोस्। जो देशमा बसेका छन् उनीहरूले रोजगारी पाएका छैनन्, जसले रोजगारी पाएको छ उसले राम्ररी काम गर्न सकेका छैन हेर्नुहोस्, कुनै नयाँ उद्योग धन्दा खोल्ने स्थिति छैन होइन। अब तपाईँ शिक्षा स्वास्थ्यमा चाहिँ जनताको सहज पहुँच हेर्नुहोस् पुग्नुपर्ने हो। संविधान समाजवाद उन्मुख बनाउने, तर खै समाजवाद उन्मुख कार्यक्रम होइन, त्यहाँ त त्यो समाजवाद उन्मुख त स्वास्थ्यमा पनि हुनु पर्यो, शिक्षामा पनि हुनु पर्यो, उद्योगमा पनि हुनु पर्यो होइन, अब अरू अरू कुरोमा पनि हुनु पर्यो नि। केही देखिन्छ? तपाईँले 1 2 3 मा हेर्नुभयो भने केही देख्नुहुन्न हेर्नु। सरकारमा बस्ने, जसरी भए पनि सरकारमा बस्ने, सरकारमा कसरी, सरकारमा आफू लामो समय कसरी बस्न सकिन्छ भन्ने बाहेक अरू कुरो केही गरेर देख्नुहुन्छ? अहिले सरकारमा भएकै दलका कार्यकर्ताहरूलाई तपाईँले सोध्नुभयो भने त्यो कुरो देखिन्छ हेर्नु। त्यसो भए हुनाले के हो भने यहाँ मुलुक दुर्घटनामा जाँदैछ हेर्नुहोस्, संविधान असफल हुने स्थितिमा पुगेको छ हेर्नुहोस्, दलका नेताहरूको कारणले गर्दाखेरि, जसको त्यो सोच गलत भएको कारणले गर्दाखेरि।
हजुर।
त्यसो भए हुनाले के हो भने अहिले मुलुकको बारेमा सोच्न जरुरी छ। अब मुलुकको बारेमा अब पनि नसोच्ने हो भने हेर्नुहोस्, कुनै दिन हामी श्रीलङ्का बङ्गलादेश हुन बेर छैन हेर्नुहोस्। त्यसो भए हुनाले मैले अहिले पनि यही अनुरोध गर्छु दलका नेताहरूलाई, जो सरकारमा भएका नभएका सबैलाई हेर्नुहोस्, आफूलाई परिवर्तन गर्नुहोस्, कम्तीमा पनि परिवर्तन गर्नुहोस्, जनतालाई केन्द्रबिन्दु बनाएर चाहिँ काम गर्ने परिपाटी सुरु गर्नुहोस्।
हजुर।
आफूलाई केन्द्रबिन्दु बनाउने होइन, आफ्नो गुटलाई केन्द्रबिन्दु बनाउने होइन।
हजुर।
हेर्नु, यहाँ त दलको सिस्टम दलको छ, तर दलको शासन पनि छैन हेर्नुहोस्, गुटको छ हेर्नुहोस्। गुट मात्र होइन, त्यो गुटमा उपगुटको छ हेर्नुहोस्। अनि यसरी उपगुटमा केन्द्रित भएर आफूलाई केन्द्रबिन्दु बनाएर काम गरेपछि, शासन गरिसकेपछि मुलुकमा कुनै पोजिटिभ परिणाम आउन सक्छ? सक्दैन हेर्नुहोस्। अहिले सबै नेगेटिभ परिणाम के त भन्दाखेरि यही नै हो हेर्नुहोस्। त्यसैले दलका नेताहरूले, सरकारमा बसेका मान्छेहरू र सरकार बाहिर भएका मान्छेहरूले पनि आफूलाई परिवर्तन गर्न जरुरी छ हेर्नुहोस्। मुलुकलाई र जनतालाई केन्द्रबिन्दु बनाएर यदि सोचियो, कार्यक्रमहरू तय गरियो, त्यसपछि पोजिटिभ परिणाम आउँछ हेर्नुहोस्। अहिले त्यो कुरो भएको छैन। त्यो नभएको कारणले गर्दाखेरि अहिले के छ, नेपाली जनताको अवस्था हेर्नुहोस् होइन, सन्तुष्ट हुने स्थिति नभएको कारण पनि त्यही हो, ब्रिटिसमा जाग्या पनि त्यही हो हेर्नुहोस्।
हजुर।
राम्रो काम गर्ने मान्छेले अवसर पाउनै नसक्ने स्थिति सिर्जना भएको छैन। राम्रो काम गर्ने मान्छेहरू, राम्रो सोच भएका मान्छेहरू जम्मै पाखा लगाएको स्थिति छ हेर्नुहोस्। त्यसो भए हुनाले चाहिँ के छ भन्दाखेरि दलले आफूलाई परिवर्तन गरेन भने मलाई लाग्छ 84को चुनाव हुन्न।
वरिष्ठ अधिवक्ताज्यू, पछिल्लो समयमा पूर्वराज ज्ञानेन्द्र शाहले जुन हिसाबले सम्बोधन गर्नुभयो, उहाँको सम्बोधनलाई लिएर गणतान्त्रिक भनिएका नेताहरूले, नेतृत्वहरूले चाहिँ उहाँमाथि उहाँलाई कारवाही गर्नुपर्छ, उहाँले संविधान विपरीत बोल्नुभयो, उहाँलाई चाहिँ नियन्त्रण गर्नुपर्छ, उहाँको त राजधानी रद्द प्रक्रिया पनि थालिएको छ, सुरक्षा कटौती गरी यसो गर्न पाइन्छ एकजना देशको पूर्व राजाको हैसियत भएको व्यक्तिलाई?
यसो हेर्नुहोस्, अब उनी अहिले राजा छैनन्, नागरिक हुन् होइन। नागरिकलाई अधिकार चाहिँ हुन्छ हेर्नुहोस् होइन। नागरिकलाई त एकछिन होइन, सम्बोधन त गर्न सकिन्छ नि त।
तर उहाँले आफ्नो कुरा जुन हिसाबले राख्नुभयो, सम्बोधन गर्नुभयो।
हिजो पञ्चायत भए बेलामा सम्बोधन भयो होइन र, होइन? व्यवस्थाकै विरुद्धमा पनि त आन्दोलन भयो, व्यवस्था फालेकै हो नि होइन। 46 सालमा परिवर्तन भएपछि 47को संविधान आएको होइन, पञ्चायतको संविधान गएको, 62-63को आन्दोलनले चाहिँ पछि गणतन्त्र आयो हेर्नुहोस्। त्यसैले आन्दोलनहरू हुन सक्छन् हेर्नुहोस्। शान्तिपूर्ण रूपले संविधानको दायराभित्र बसेर आफ्नो अभिमत व्यक्त गर्ने अधिकार सबैलाई हुन्छ। उहाँ पनि एउटा नागरिकको हैसियतले उहाँलाई पनि अधिकार छ हेर्नुहोस्। अब त्यसपछि अरू संविधान कानुन विपरीत यदि कुनै क्राइमहरू गर्यो भने मुद्दा चल्ने अरू कुरो हुने भन्ने कुरो एउटा हो, होइन भने बोल्दैमा हेर्नुहोस्, हिजो त्यसो भए त राजतन्त्र भए बेलामा गणतन्त्रको पक्षमा बोल्नेहरूको कुरो गलत थियो भनेर हामीले भन्छौँ। शान्तिपूर्ण रूपले बोल्ने अधिकार त हुन्छ नै हेर्नुहोस् होइन।
तर उहाँको अभिव्यक्तिलाई सीमा नआएको सरकारले कारवाही गर्नुपर्छ, संविधानको मर्म विपरीत भयो भनेर किन भन्नुभयो त बाबुराम भट्टराईले?
होइन, अब उहाँहरूको सोचको कुरो त्यो उहाँहरूलाई नै सोध्नुहोस् होइन। म त उहाँ पनि एकजना चाहिँ नागरिक हो होइन,
अनि कानुनले के भन्छ र पूर्व राजा ज्ञानेन्द्र शाहले आफ्नो कुरा राख्न पाउनुहुन्छ पाउनुहुन्न?
होइन पाइन्छ, संविधानले दिएको छ त्यो अधिकार हेर्नुहोस्। संविधानले दिएको अधिकार होइन लाई प्रयोग गर्दा कुनै कसुर हुँदैन हेर्नुहोस्।
तर आरोपको रूपमा माओवादी अध्यक्ष प्रचण्डले भाइमाराको आरोप लगाउनु भयो, किनभने त न्यायालयको हिसाबले त कुनै व्यक्तिलाई भाइमाराको आरोप लगाइएको छ, सुन चोरको आरोप लगाइएको छ, मूर्ति तस्करको आरोप लगाइएको छ, त्यसै आरोप लगाउन पाइन्छ।
होइन, यस्तो छ नि, त्यो त अब छानबिन समिति बनाएर अध्ययन गरे भयो नि, हिजो किन गरिएन है? गरिया समितिले पनि के प्रतिवेदन दियो हेर्नुहोस् है। त्यसैले कुरो के हो भने यदि त्यस्तो रहेछ, अहिले त सरकारमा भए मान्छेहरूले छानबिन आयोग बनाएर सुरु गरे भयो नि त होइन। कसले कसले मारे हो, के गरे हो होइन, त्यो कुरो बाहिर आइसकेपछि यदि कसुरदार हो भने त मुद्दा चलाए भइगयो, केही छेक्या त छैन नि होइन। आरोप लगाउनु त सबैलाई सकिन्छ, तर त्यो आरोप सही हो कि होइन भन्ने कुरो त सत्य तथ्य बाहिर आउनु पर्यो। अगाडि गरेका छानबिन समितिले चाहिँ ठिक गरेन भन्ने कुरो त हामीलाई पनि लागेको छ हेर्नुहोस् होइन। आखिरमा बन्दुक त त्यसै आफै त चलेन नि, कसैले चलायो होला नि होइन। त्यो मर्या मान्छेलाई चाहिँ मर्या मान्छेले चलाएको भनेर चाहिँ जुन पहिलाको प्रतिवेदन आएछ नि, त्यो ठिक हो कि बेठिक हो भन्ने फेरि अर्को छानबिन आयोग गठन गरेर चाहिँ गर्ला भन्छ नि त, छेक्या त छैन
हो हो, तर आरोप मात्रै लगाएको छ। प्रधानमन्त्रीको रूपमा पुष्पकमल दाहाल प्रचण्ड 3 पटक प्रधानमन्त्री भइसक्नुभयो देशको।
होइन। त्यो अलग कुरो हो, त्यो बेलामा त्यो प्रश्न उठेन होला है। अहिले उठ्या बेलामा गरे भइगयो नि त, के फरक परिरहेको छ र होइन। आखिरमा छानबिन आयोग बनाउन नसक्ने भन्ने कुरो होइन होइन, बनाउनु हुँदाखेरिकै कुरो छ नि, छैन र होइन।
संविधान अनुसार पूर्व राजा ज्ञानेन्द्र शाहले आफ्नो कुरा राख्न पाउनुहुन्छ, सभा जुलुस कार्यक्रम गर्न पनि पाइन्छ,
होइन, शान्तिपूर्ण रूपले बोल्ने, लेख्ने, सभा सङ्गठन गर्ने अधिकार सबैलाई छ
तर तिनकुनेमा त त्यस्तो भएन।
होइन।
राजसंस्थावादीको आन्दोलनमा सबै दोष राजसंस्थावादीलाई सरकारले लगाएको छ, छानबिन आयोग पनि गठन गरेको छैन। तपाईँ हामीले यत्रो बहस गरिसकेका छौँ, सरकार भन्दैछ हामी छानबिन आयोग गठन गर्दैनौँ, तयार छैनौँ भनेको छ।
त्यो अब त्यो सरकारले जान्ने कुरो हो, हामीले जान्ने कुरो होइन।
सम्पूर्ण दोष राजा ज्ञानेन्द्र शाहलाई पनि लगाएको अवस्था छ।
हेर्नुहोस्, सत्य तथ्य बाहिर आइसकेपछि गर्दा एउटा कुरो हुन्छ, नआइकन गऱ्यो भने त्यो त अलि प्रवृत्त भयो भन्ने हुन्छ नि, बायस भयो भन्ने हुन्छ नि। त्यसैले चाहिँ पूर्व राजाको संलग्नता छ भन्ने देखियो भने त आयोगले छानबिन गरेर चाहिँ सत्य तथ्य बाहिर ल्याइसकेपछि त पूर्व राजालाई पनि त मुद्दा चलाउन सकिने स्थिति हुन्छ नि होइन र। त्यसै त चलाउनु त मिल्दैन होइन। त्यसैले चाहिँ
तर उहाँले उन्मुक्ति पाउनु हुँदैन भनेर प्रधानमन्त्रीज्यू त भन्दै हुनुहुन्छ।
त्यो अब त्यो प्रधानमन्त्रीलाई सोध्नु होला, त्यो किन पाउनुहुन्न भनेर उहाँले बोल्नु भएको छ, किन मैले भन्ने कुरो भएन। हामी त नागरिक हौँ नि, नागरिकले भन्ने कुरो के हुन्छ भने सही कुरो बाहिर आउनु पर्यो, अनि त्यसपछि संलग्नताको आधारमा मुद्दा चल्नु पर्यो अथवा कसैलाई चार्ज लगाउनु पर्यो।
तपाईँ कानुनको विद्यार्थी, कानुन र न्यायले तिनकुनेको घटनालाई के भन्ने हो?
मैले कानुनले त्यो कुरो भन्दैन नि, कानुनले के भन्छ भने सत्य तथ्य बाहिर आउनुपर्छ भन्छ, अनि मात्रै बल्ल त्यसपछि कसको संलग्नता छ त्यसको आधारमा मुद्दा चल्नुपर्छ भन्छ।
त्यसको लागि त छानबिन आयोग गठन हुनै पर्यो।
हो
अब गरेन सरकारले भने केही गर्न सकिन्छ?
होइन, त्यो त नागरिकको लेभलले जान्ने कुरो हो। हेर्नुहोस्, नागरिकले गर्ने कुरो त नागरिकले जान्नु पऱ्यो नि, सरकारले गरेन भने नागरिकले आफूले जान्नु पऱ्यो होइन। नागरिकको स्तरमा चाहिँ के गर्नुपर्छ, कस्तो गर्नुपर्छ, नागरिकहरूले जान्नु पऱ्यो।
अब रवि लामिछानेको चाहिँ के हो मुद्दा? उहाँको सहकारी प्रकरणमा 84 दिन उहाँ हिरासतमा बस्नुभयो। अन्तिममा उहाँमाथि चाहिँ तुलसीपुर उच्च अदालतबाट जुन किसिमको फैसला भएको छ, उहाँ सर्वोच्चमा पनि जानुभएको छ, कैफियत प्रतिवेदन मागिएको छ र जिल्ला अदालतबाट उच्च अदालतबाट आदेश भएसँगै तुरुन्तै प्रहरी गएर जुन हिसाबले अन्तिम इच्छाको सँगै उहाँलाई पक्राउ गरिएको छ, यो घटनालाई लिएर पनि धेरै बहसहरू भए। तपाईँले यो घटनालाई कसरी हेर्नु भएको छ?
एउटा कुरो हेर्नुहोस्, कानुनको शासनमा कानुनलाई फलो गर्नुपर्छ। फेरि कुनै पनि आदेश, अदालतले गरे आदेशलाई मान्नुपर्छ, त्यो आफ्नो ठाउँमा छ। तर आदेश मान्ने कुरो पनि आदेशका पनि प्रक्रिया हुन्छन्। आदेश भइसकेपछि त्यो आदेश पुग्नु पर्यो होइन, सम्बन्धित निकायमा पुग्नु पर्यो। अनि सम्बन्धित निकायमा पुगिसकेपछि बल्ल के हुन्छ, त्यसलाई कार्यान्वयन गर्ने कुरो हुन्छ। तर रवि लामिछानेलाई जुन किसिमले पक्राउ गरियो नि, त्यो सरकारको चाहिँ काम ठिक देखिन्न हेर्नुहोस्। किनभने हाइकोर्टले आदेश गरेको मलाई लाग्छ त्यो आदेश भएकै भयो भन्न साथ अनि प्रहरीले घेरा हालेर सबै कुरो गरिरहेको छ हेर्नुहोस्।
हो, समाचार नआउँदै प्रहरीले घेरा हाल्यो घर भन्ने कुरा आइराखेको थियो।
त्यसले के देखाउँछ, आखिरमा रवि लामिछाने भाग्नेवाला त थिएन, किन 1 करोड त धरोहर राखेकै थियो। फेरि उनी एउटा पार्टीको अध्यक्ष होइन, पार्टी छ, उहाँसँग सांसद छन् सबै, त्यसैले भाग्नेवाला त हुनुहुन्न थियो हेर्नुहोस् होइन। त्यो कम्तीमा पनि कानुनको प्रक्रिया पुरा गरेर अनि त्यसपछि पक्राउ गरे अब एउटा कुरो हुन्थ्यो हेर्नुहोस्।
हजुर।
त्यसैले जुन सरकारले जुन किसिमको त्यहाँ रवैया देखाएको स्थिति छ, प्रहरीलाई परिचालन गरेर अझ गर्दा गर्दै प्रहरीले त केसम्म सोधेका छन्, तपाईँको अन्तिम इच्छा सोध्यो भन्ने कुरो पनि आएको छ हेर्नुहोस्।
हो।
त्यो अन्तिम इच्छा चाहिँ मृत्युदण्ड दिने मान्छेलाई सोधिन्छ हेर्नुहोस्। त्यसैले चाहिँ एउटा कुरो के हो भने त्यहाँ जुन किसिमको चाहिँ सरकारको चाहिँ बल प्रयोग भएको छ नि, त्यो ठिक किसिमको काम भएको छैन
हजुर, राज्यले त्यसमा कमी कमजोरी गरेको छ, राजनीतिक प्रतिशोध जुन भनिएको छ, राजसभाले जुन भनेको छ देखिन्छ।
होइन। राज्यले त्यो देखिन्छ त्यो
अब यसमा उहाँहरू उच्चको निर्णयमा फैसलामा उहाँहरू सर्वोच्च जाने एउटा अधिकार छ, त्यो उहाँले त्यो सुविधा प्रयोग गर्न पाउनुहुन्छ।
होइन। यस्तो छ, सर्वोच्चमा गइसकेको स्थिति छ। अब यो फेरि यस्तो छ, सर्वोच्चमा विचाराधीन भएको मुद्दाको बारेमा बोल्न मिल्दैन हेर्नुहोस्, किनभने अदालतले गर्ने कुरो हो।
फेरि प्रतिवेदन मागिएको छ।
तर फैसला आदेश भइसकेपछि सरकारले जुन किसिमले रवैया देखाएको छ त्यसको बारेमा बोल्न सकिने स्थिति हुन्छ। रवि लामिछानेलाई जुन किसिमले पक्राउ गरियो नि, त्यो वास्तवमा सरकारको रवैया त्यहाँ देखिँदैन, ठिक देखिँदैन हेर्नुहोस्। किनभने नि आदेश कम्तीमा न्यायाधीशले सही गर्नु पर्यो, त्यो सही गरेपछि त्यो आदेश जिल्ला अदालत पुग्नुपर्ने हुन्छ। रवि लामिछाने काठमाडौँमा भएको कारणले काठमाडौँको चाहिँ प्रहरीलाई त्यहाँको अदालतबाट चाहिँ आदेश भइसकेपछि प्रहरी कहाँ आउनुपर्ने हुन्छ। प्रहरी त्यहाँ कुनै पनि चिज नभइकन गएको देखिन्छ हेर्नुहोस्। तपाईँ ल्याउनुहोस् न त, मलाई पक्राउ पुर्जी ल्याउनुहोस् अथवा केही ल्याउनुहोस् भन्दाखेरि केही पनि नभएको कुरो, मोबाइलमा छ भनेर भनेको कुरो हेर्नुहोस्। त्यस्तो हुन्छ, त्यसरी गर्न पाइन्छ? त्यसैले के हो भने सरकारले वास्तवमा ठिक नियत नराखेर जुन मतलब रविप्रति सरकार बायस छ होइन भन्ने जुन कुरो हो नि, त्यो पक्राउ गर्दाको जुन एक्टिभिटी छ नि त्यसले त्यही देखाउँछ हेर्नुहोस्। त्यसले त्यस्तो गर्न हुँदैन हेर्नुहोस् होइन। रवि लामिछाने पनि एकजना जिम्मेवार पार्टीको अध्यक्ष हो होइन।
हजुर।
पार्टीको अध्यक्ष भएको कारणले गर्दाखेरि उनी कहाँ कहाँ जानेवाला छन्? कि नेपाल छोडेर जानेवाला छन्? छैन हेर्नुहोस्। विदेशबाट आएका मान्छे हुन्, नेपालमा पार्टी खोलेर मैले के गर्छु भनेर चाहिँ आएका पार्टीका अध्यक्ष नै हुन् नि हेर्नुहोस् होइन। हिजो पञ्चायतको बेलामा जसरी चाहिँ मान्छेहरूलाई पक्राउ गरिन्थ्यो, जसरी चाहिँ राज्य सत्ताको चाहिँ राज्य शक्तिको दुरुपयोग गरिन्थ्यो, त्यस्तै भयो हेर्नुहोस्। त्यस्तो गर्दा हुँदैन हेर्नुहोस्। त्यसले वास्तवमा लोकतन्त्रको संरक्षण गर्दैन। लोकतन्त्रलाई चाहिँ जुन किसिमको सम्मान गर्ने कुरो नि त्यो सम्मान हुँदैन हेर्नुहोस्। लोकतान्त्रिक पद्धति प्रक्रिया भन्दा त छुट्टै, कानुनको शासन, कानुन त जम्मैको लागि बराबर हुन्छ नि होइन। सरकार भए हुनाले उसले एकदमै कानुन हातमा लिन पाउने त्यो त हुँदैन हेर्नुहोस्। सरकारले पनि कानुनको दायराभित्र बस्नुपर्ने हुन्छ, पुलिस पनि कानुनको दायराभित्र बस्नुपर्ने हुन्छ र त्यस्तै पार्टीका नेताहरू पनि कानुनको दायराभित्र बस्नुपर्ने हुन्छ। कानुनलाई उल्लङ्घन गर्ने छुट कसैलाई छैन हेर्नुहोस्। तर उहाँलाई पक्राउ जुन किसिमले गरिएको छ वास्तवमा त्यो कानुनले त्यसरी कानुनको के अरे कानुनको हिसाबले हेर्ने नजरमा हेर्ने हो भने त्यो ठिक भएको छैन भन्ने कुरो देखिन्छ हेर्नुहोस्।
हजुर। अब वरिष्ठ अधिवक्ताज्यू, हामी अन्तिम अन्तिममा पनि छौँ। न्यायालयलाई सुधार गर्नको लागि के के कुरामा सुधार हुनुपर्ने हो? न्यायालयमा त चरम राजनीतिक हाबी, आज न्यायाधीश नियुक्तिको लागि अब न्यायाधीशहरू आफ्नो नियुक्तिको लागि चाहिँ ब्रिफकेस बोकेर नेताहरूको घर धाउनुपर्ने अवस्था पनि देखिन्छ, त्यस्ता समाचार पनि हामी सुन्छौँ। न्यायालय स्वच्छ हुन सकेन, बिचौलियाको रजगज भए पनि हामी सुन्छौँ। न्यायालयलाई शुद्धिकरण गर्ने कसरी?
न्यायालयको कुरो के गर्नुहुन्छ अब बारको चुनावमा उठ्नलाई त अब नेताको घरमा धाउनु पर्ने भयो भनेपछि हेर्नुहोस्, यो होल तपाईँको सिस्टम, होल सिस्टम हेर्नुहोस् बिग्रिएको छ कि, यो एक ठाउँ बिग्रिया होइन नि। त्यसैले चाहिँ न्यायालय अछुतो हुने होइन एकदम।
यसको प्रमुख कारण भनेको राजनैतिक दलको हाबी हो।
तपाईँ हेर्नु, दलको हाबी हामी कार्यकर्ताको पनि हामी मनस्थिति नै हाम्रो बाहिर हिँड्छ। हामी पनि एउटा चाहिँ दास मनोवृत्तिबाट चाहिँ ग्रसित छौँ। हेर्नुहोस्, हामीले आफूलाई पनि परिवर्तन गर्न सकेका रहेनछौँ। हेर्नुहोस्, अनि त्यसपछि परिणाम राम्रो कसरी आउन सक्छ? तपाईँले न्यायालयको कुरो सोध्नुहोस् न, सिस्टमकै कुरो गर्नुहोस्, whole as a whole system. तपाईँले त यदि तपाईँ कुनै विचारसँग नजिक हुनुहुन्छ तर तपाईँको नेताले गलत गर्यो भने त तपाईँले विरोध गर्ने आँट त गर्नै पर्छ भने। हेर्नुहोस्, जहाँ जहाँ डेमोक्रेसी छ त्यहाँ त्यो आँट भए देखिन्छ। हेर्नुहोस्, जसको कारणले गर्दाखेरि उनीहरूको डेमोक्रेसी अलि राम्ररी चल्या देखिन्छ। हेर्नुहोस्, हामी कहाँ त के देखिन्छ? अन्धभक्त हुने होइन, जसको कारणले गर्दाखेरि सबै ठाउँ बिग्रिएको छ नि। न्यायालयको कुरो सोध्नु, सबै ठाउँ बिग्रिएको छ। हेर्नुहोस्, त्यसो भए हुनाले मैले अघि भने नि, अब होल कार्यकर्तादेखि लिएर नेतासम्म सबैले आफ्नो सोचमा परिवर्तन गर्न जरुरी छ। हेर्नु, यदि त्यो सोचमा परिवर्तन गरिएन भने परिणाम के हुन्छ? मैले अघि भने नि, श्रीलङ्का बङ्गलादेश हुन केही बेर हुन्न। हेर्नुहोस्, त्यसो भए हुनाले अब यो सोचमा परिवर्तन ल्याउन जरुरी छ। यदि सोचमा परिवर्तन ल्याइयो भने परिणाम पनि त्यसले राम्रो देला। यदि सोचमै परिवर्तन ल्याइएन भने परिणाम त खराबै खराब आउँछ नि। सोचाइ नै खराब भयो, अनि खराब सोचाइले परिणाम राम्रो दिन्छ? दिँदैन। हेर्नुहोस्, त्यसैले सोचमै परिवर्तन, काम गर्ने तौर तरिका पद्धति सबैमा परिवर्तन। हेर्नुहोस्, आफ्नो होइन राम्रो मान्छेलाई चाहिँ ठाउँ दिने स्थितिहरू सिर्जना गर्दै जानुपर्ने जरुरी छ। हेर्नुहोस्, आफ्नो पनि यदि राम्रो छ भने तुलना गर्दा ठिक छ, आफ्नोलाई प्रायोरिटी दिने एउटा कुरो हुन्छ, तर आफ्नो मान्छे जस्तो भए पनि त्यसलाई चाहिँ प्रायोरिटी दिने र अरू जति राम्रो भए पनि त्यसलाई स्थान नदिने भइसकेपछि अनि मुलुक बन्छ? मुलुकको दुर्दशा भएकै त्यही भएर हो। त्यसैले अब हेर्नुहोस्, अझ धेरै बिग्रिया छैन, जति बिग्रियो बिग्रियो। हेर्नुहोस्, सुधार्ने ठाउँहरू छ।
सुधार्ने ठाउँहरू के के छन्?
हेर्नुहोस्, किनभने संविधान राम्रो बनिएको छ। हेर्नुहोस्, समाजवाद उन्मुख होइन, तपाईँ संविधान बन्दाखेरि चाहिँ होइन त्यो त हुन्छ, मतलब 100% भने त कहीँ पनि हुन्न।
कतिले यो संविधानै च्यात्नुपर्छ, काम छैन भन्छन् फेरि।
हेर्नुहोस्, तर के हो भने संविधान राम्रो बनिएको छ, तर संविधानलाई कार्यान्वयन गर्ने ठाउँमा पुर्याउने मान्छेहरू हामीले ठिक मान्छे पुर्याएका छैनौँ, जसको कारणले गर्दा समस्या समस्या सिर्जना भएको छ। हेर्नुहोस्, कुनै पनि कुरो मतलब जनताको जीवन जनजीवनमा परिवर्तन आउने कामै मतलब गर्न नसक्ने स्थितिमा चाहिँ नेताहरू पुगेका छन्। हेर्नुहोस्, त्यो पनि त्यहाँ के छ, सबै गलत मान्छेहरूको चाहिँ घेराबन्दीमा उनीहरू छन्। हेर्नु, गलत मान्छेसँग सङ्गत गरेपछि गलत मान्छेको घेराबन्दीमा पर्नु स्वाभाविक हो। हेर्नुहोस्, सङ्गत राम्रोसँग गर्नु पर्यो नेताहरूले। हेर्नुहोस्, त्यसो भए हुनाले होल सिस्टम हेर्नुहोस् समस्यामा छ। हेर्नुहोस्, होल सिस्टम मुलुक समस्यामा छ। हेर्नुहोस्, जनता समस्यामा छ। हेर्नुहोस्, त्यसलाई परिवर्तन गर्ने भनेको कुरो सामान्य हिसाबले परिवर्तन हुनेवाला छैन भन्ने कुरो त मैले अघि भने नि, वकिल त तयार नहुने रहेछ, जनता कसरी तयार हुने? हेर्नुहोस्, त्यसैले अब ढिलो भइसकेको छ यो। हेर्नुहोस्, यदि सोचिएन, हेर्नुहोस्, मुलुक जुन अब अहिले जुन अप्ठ्यारो अवस्थामा मुलुक र जनता जुन अप्ठ्यारो अवस्थामा छ, अझ बढी अप्ठ्यारो अवस्था सिर्जना हुन्छ। अनि त्यसले परिणाम के हुन्छ? अनि सुध्रै नसक्ने, सुधारै नसक्ने त्यो ठाउँमा पनि हामी पुग्न सक्दछौँ। हेर्नुहोस्, त्यसो भए हुनाले अहिले त्यस्तो बिग्रिसकेको छैन, निराश हुनु पर्ने स्थिति छैन। हेर्नुहोस्, मतलब आशावादी हुँदा हुन्छ।
त न्यायालयलाई त धेरै सुधार्नु पर्ने होला नि। आज जनताका मुद्दाहरू हेर्नुहोस् त, गाउँबाट चाहिँ
न्यायालय मात्र होइन, न्यायालयको कुरो छोडिदिनु होइन, सबभन्दा तपाईँले सिस्टमै सुधार्नु पर्नेछ, सिस्टममा जाने मान्छेहरू सुधार्नु पर्नेछ। तपाईँ अब अरू ठाउँ जम्मै बिग्रने अनि न्यायालय मात्रै सप्रने त कुरै हुँदै हुन्न। हेर्नुहोस्, न्यायालय पनि समाजकै एउटा अङ्ग हो। हेर्नुहोस्, त्यो सबै ठाउँमा बिग्रिया छ, न्यायालय पनि बिग्रिया छ होइन। त्यसले होल तपाईँको चाहिँ स्ट्रक्चरल चेन्ज हेर्नुहोस्, हिजो संविधान बनाउने बेलामा चाहिँ पुनर्संरचनाको कुरो उठाएको थियो कि राज्यको पुनर्संरचना भन्ने कुरो उठाएको थियो, भएन। हेर्नुहोस्, सङ्घीयता आएछ, सङ्घीयता लागू नै भएको छैन। हेर्नुहोस्, अर्ध सङ्घीयता हेर्नुहोस्, एकदम एकीकृतै छ शासन सत्ता होइन। गाउँ गाउँमा सिंहदरबार पुर्याउने भनेको थियो, भ्रष्टाचार चाहिँ गाउँ गाउँमा पुग्यो तर अधिकार पुगेको छैन। हेर्नुहोस्, सिंहदरबार पुगेको छैन।
हजुर।
हेर्नुहोस्, अब प्रदेशको कामै छैन। हेर्नुहोस्, कि यसलाई विघटन गरे हुन्छ होइन भने प्रदेशलाई फुल पावर दिन जरुरी छ। हेर्नुहोस्, किन सङ्घीयतामा गएको कुरो त त्यही हो नि। अब तपाईँ सङ्घीयतामा मुलुक गएकै छैन। हेर्नु, अनि कसरी विकेन्द्रित भयो? सबै कन्ट्राडिक्सन छ हेर्नु, अन्तर्विरोध छ हेर्नुहोस्। किनभने सबै ठाउँमा अन्तर्विरोध किन भयो? संविधान एउटा एक प्रकार सङ्घीय समाजवादी, हेर्नुहोस्, सङ्घीय पनि समाजवादी पनि हो, समावेशी समानुपातिक त्यस्तो बनायो, तर कहाँ छ? 33% महिलाको सहभागिता छ? छैन। हेर्नु, सीमान्तकृत वर्ग जसलाई चाहिँ राज्यमा ल्याउने भनेको थियौँ, ल्याइया छ? छैन। हेर्नुहोस्, अनि अधिकार विकेन्द्रित गर्ने भनेको थियौँ, गरिया छ? छैन, सबै केन्द्रीकृत छ। त्यसो भए हुनाले हेर्नुहोस्, अन्तर्विरोधै अन्तर्विरोध छ। किन अन्तर्विरोध भयो? संविधान एउटा बनायो, त्यसलाई कार्यान्वयन गर्ने ठाउँमा न कानुन छ न निकाय छ। हेर्नुहोस्, कानुन पनि छैन, निकाय पनि छैन, अनि के हुन्छ? त्यसो भए हुनाले अहिलेको क्राइसिस भनेको, अहिलेको प्रब्लम भनेको के हो भन्दाखेरि यो सबै अन्तर्विरोधको प्रब्लम भनेको चाहिँ दलका नेताहरू ठिक छैनन्, जनताले ठिक किसिमका मान्छेहरू चुनेका छैनन् र दलका नेताहरूको कारणले गर्दाखेरि अहिले सिस्टममाथि क्राइसिस भएको छ। हेर्नुहोस्,
त्यसैको चेप्टोमा परेका हुन् कुलमान घिसिङ भन्ने पात्र पनि।
हो, एकदम हो।
अब तपाईँ अहिले कुलमानको कुरो गर्नुभयो भने कुलमानलाई निकाल्यो, लोड सेडिङ सुरु भइसक्यो हेर्नुहोस्।
हजुर।
मन्त्रीले के भन्नुभयो, लोड सेडिङ त अब अवश्यम्भावी छ भनेर भन्न थाल्नुभयो हेर्नुहोस्, होइन। यहाँ त कुरो के भयो भने नि, त्यसैले चाहिँ अब लोड सेडिङ नै इन्डियाले मुक्त गरे भनेको थियो, अब इन्डियालाई बोलायो भयो नि त, मन्त्रीले त भन्नुभएको थियो नि त, होइन।
हो हो।
कुलमानले चाहिँ गरे होइन, इन्डियाले गरे भने त अहिले गरे भइगयो नि त। लोड सेडिङ किन निम्त्यायो त? लोड सेडिङ इन्डियाले मुक्त गरे हो हेर्नु। त्यसै यस्ता मन्त्रीहरू छन् होइन।
कुलमान घिसिङमाथि भएको चाहिँ के हो वरिष्ठ अधिवक्ताज्यू?
होइन हेर्नुहोस्, एउटा कुरो के भने यो होइन, यो एउटा तपाईँ होइन, तपाईँ एउटा कुरो के हो भने राम्रो सोच भएको राम्रो काम गर्ने मान्छेहरूलाई ठाउँ नदिने जुन सोच प्रवृत्ति हाबी छ नि, त्यही हो परिणाम हेर्नुहोस्।
उहाँमाथि पटक पटक स्पष्टीकरण सोधियो, कार्य सम्पादनमा शून्य अङ्क पनि दिइयो।
अब अहिले हेर्नु होला नि, लोड सेडिङ, अब लोड सेडिङ त सुरु भइसकेको छ होइन।
तर उहाँ सर्वोच्चमा त जानुभएको छ आफ्नो विषयमा।
होइन, अब सर्वोच्चमा गएर न्याय पाइन्छ भन्ने कुरो छुट्टै हो हेर्नुहोस्, त्यो अलग कुरो हो, त्यहाँ कानुनको छुट्टै कुरो हुन्छ हेर्नुहोस्। तर पब्लिकले के भनेको छ? पब्लिकले त लोकमानलाई के अरे कुलमानलाई अन्याय गरे हो, गलत गरे हो भन्ने त छ त।
कुलमानलाई
अब 84को चुनावमा देखाउनु पर्यो नि त जनताले, अन्याय गर्ने गलत काम गर्नेलाई त हराउनु पर्ने होला नि त, जिताउनु भयो भने के हुन्छ? अनि परिणाम त उही हुन्छ अघि भने जस्तो हेर्नुहोस् होइन। तपाईँ परिवर्तन चाहने गलत गरे मान्छे गलत गरे भन्नेलाई चाहिँ मतदान गर्नुभयो भने के हुन्छ?
जनताहरू पनि सच्चिनु पर्यो, मुख्य भने जनताहरू सच्चिनु पर्यो, हरेक क्षेत्रका व्यक्तिहरू सच्चिनु पर्यो।
मैले अघि नै भने सबै हेर, जनता नसचिएसम्म त केही हुँदै हुन्न हेर्नुहोस्। नेताहरू सचिनेवालै छैनन्, हामीले जति आह्वान गरे पनि उहाँहरू सचिनेवाला हुनुहुन्न हेर्नुहोस्। अब जनताले प्रयास गर्यो भने नेता पनि सचिने स्थिति हुन्छ होइन। जनता पनि त्यही नसचिने स्थितिमा पुगेर त्यही 84को चुनावमा पनि त्यही चिजलाई मतदान गर्नुभयो भने त अनि के हुन्छ? अनि फेरि 88 होइन, 84को चुनाव गयो 88 भन्ने, 88को चुनाव जान्छ 92 भन्ने, यही त कुरो हुने होला नि। त्यसैले चाहिँ हेर्नुहोस्, यो के हो भन्दाखेरि जनता मेन हेर्नुहोस्, जनता हो नि, जनताले अब दल र पार्टी भएर बस्ने होइन क्या हेर्नु, दल र पार्टी भनेर बसेर मुलुकको दुर्दशा भइसक्यो हेर्नुहोस्। अब छोड्न जरुरी छ त्यो सोच हेर्नुहोस्। अब के
भनेपछि सरकारले, राज्यले चाहिँ न्यायालय, सुरक्षा सबै कुरामा आफ्नो पकड जमाएको छ।
हो एकदम दलीय हस्तक्षेप प्रभाव यति धेरै छ, त्यो सबै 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 परेको छ, अरू पनि पर्छन् हेर्नुहोस्
त्यस लामिछाने परेका हुन्। जस्तो कोशीका मन्त्रीले उन्मुक्ति पाए मानव बेचबिखनमा।
होइन, यहाँ सबै पर्छ कि यो तपाईँले यो एक ठाउँ दुई ठाउँको कुरो नगर्नुहोस् न, होल मैले सिस्टमको कुरो गरिरहेको छु, सबै ठाउँमा गलत काम भइरहेछ होइन। अब तर चाहिँ त्यसलाई अब ठिक ठाउँमा लाने भने त ठिक मान्छे जानुपर्ने होला नेतृत्वमा होइन। त्यही भनौँ न, कुनै पार्टी अहिले सरकारमा गएको छ भने त्यो सरकारको नेतृत्व चेन्ज गर्न सकिँदैन। तपाईँ हेर्नुहोस् त इङ्ल्यान्डमा होइन, प्रधानमन्त्री भएको हुन्छ, उसले केही कुरो गर्न खोजेको हुन्छ, ऊ असफल भयो भने उसले संसदीय दलको नेताबाट राजीनामा दिएर अर्कोलाई छोडेको हुन्छ ठाउँ। हाम्रोमा त जति नै असफल भए पनि त्यही मान्छेलाई चाहिँ संसदीय दलको नेता बनाइरहेको छ होइन। 4चोटि 5चोटि 6चोटि 7चोटि प्रधानमन्त्री भइसकेको छ, कुनै पर्फर्मेन्स छैन, उसैलाई हामीले चुनिरहेको छौँ। त्यसैले दलको मान्छेहरू पनि सोच्नु पऱ्यो क्या, आफ्नै नेता चेन्ज गर्नु पऱ्यो दलहरूले। हेर्नुहोस्, नयाँ मान्छेलाई ठाउँ दिन सकिँदैन। हेर्नुहोस् कति वर्षदेखि मान्छेहरू चाहिँ सत्तामा बसेका छन् हेर्नुहोस्, पार्टीमा बसेका छन्, अनि कसरी परिवर्तन सम्भव छ हेर्नुहोस्। त्यसो भए हुनाले एउटा कुरो के
अब अन्त्यमा एउटा अन्तिम प्रश्न के छ भने यो लोकतन्त्र गणतन्त्र फेल भयो, राजसंस्था चाहिन्छ भन्ने पनि छन् कतिले, होइन लोकतन्त्र गणतन्त्रमा उन्नत लोकतन्त्रमा हामी जानुपर्छ भन्ने छ। वरिष्ठ अधिवक्ताज्यूको चाहिँ भनाइ के छ यसमा?
होइन, यस्तो छ हेर्नु, राजतन्त्र हामीले देखाएको हो हेर्नुहोस्, किनभने 104 वर्षको राणा शासन पनि राजतन्त्र सहितकै हो होइन, त्योभन्दा अगाडि पनि राजतन्त्रकै कुरो हो, त्योभन्दा पछाडि पनि राजतन्त्रै हो हेर्नुहोस् होइन। 46 साल 47 सालसम्म, त्यति मात्रै नभन्नुहोस्, यो गणतन्त्रको घोषणा हुनुभन्दा अगाडिसम्म पनि राजतन्त्र थियो नि नेपालमा हेर्नुहोस्।
हजुर।
त्यसैले हेर्नुहोस्, राजतन्त्रले मुलुक बन्छ भन्ने कुरो होइन। यो अहिले जति विसङ्गति विकृति जति कुरो देखिया छ, अराजकता, यो चाहिँ राजतन्त्र आइसकेपछि सुध्रिन्छ यो कुरो होइन। किनभने हामीले पञ्चायत त भोगेका छौँ नि, भुक्तभोगी हामी हौँ नि होइन, त्यही भएर हामीले पञ्चायत फाल्नलाई आन्दोलन गरेका हो।
तर अभिभावकीय रूपमा राजसंस्था ल्याउँ भन्ने जुन कुरा छ।
त्यसैले चाहिँ एउटा कुरो के हो भने हेर्नुहोस्, एउटा कुरो के हो भने अब फालिसकेका चिजलाई ल्याउनु कुनै जरुरी छैन हेर्नुहोस्। अब नयाँ चिज होइन, नयाँ चिज आउनु पर्यो जसले परिवर्तनलाई कार्यरूपमा उतार्छ हेर्नुहोस्। अथवा भनौँ न, अहिले भनौँ न, तपाईँ हिजोको राजतन्त्र भए बेलाको हेर्नु धेरै घटनाहरू छन्, त्यसलाई नकोट्याउँ हेर्नुहोस्। तपाईँलाई अघि भन्नुभयो नि धेरै घटना छन्, यस्ता घटना छन् हेर्नुहोस् होइन, त्यो कुनै सम्झन लायकै छैन हेर्नुहोस्, त्यस्ता घटनाहरू छन्।
हो।
त्यसैले राजतन्त्र आइसकेपछि सुधार हुन्छ भन्ने कुरो होइन। हेर्नुहोस्, होल अब जनता नसुध्रिकन त केही सुध्र्नै सुध्र्दैन। हेर्नुहोस्, जे जे आए पनि तपाईँ यही शासन रहिरहेर पनि सुध्र्न। हेर्नु, आवधिक निर्वाचन भएको बेलामा त्यो निर्वाचनमा आफ्नो मतलाई ठिक ठाउँमा प्रयोग गर्नु पऱ्यो नि जनताले, अनि नै परिवर्तन हुन्छ होइन। नभए भने अब मत दिने बेलामा परिवर्तनको इच्छा राख्ने, तर मत चाहिँ कसलाई दिने? त्यही पुराना मान्छेहरू जसले आफूलाई परिवर्तन गर्न चाहन्न, जसले गलत किसिमले शासन सत्ता सञ्चालन गरिरहेछन्, जसले जनताको डे टु डे लाइफमा चाहिँ जो परिवर्तन ल्याउनुको लागि जो कार्यक्रम, सोच, भिजन, दृष्टिकोण चाहियो नि सबै, त्यो छँदै छैन। ती मान्छेहरूलाई चुनिसकेपछि के हुन्छ? त्यसैले कुरो के हो भने लोकतन्त्रमा आवधिक निर्वाचन हुँदा जनताले सोच्न जरुरी छ। हेर्नुहोस्, यदि त्यो सोचे परिवर्तन सम्भव हुन्छ, यदि त्यो सोचेनन् अब निर्वाचनबाट यदि परिवर्तनको सम्भावना भएन भने फेरि अर्कोतिर जान्छ।
हजुर
हेर्नुहोस् होइन, त्यसले के गर्छ के गर्छ हेर्नुहोस् होइन।
हजुर।
संविधानको कुरो, राजाको कुरो, नेताको कुरो हेर्नुहोस्, के के रहन्छ के के रहन्न त्यो अब हामीले कसरी भन्न सक्छौँ र?
हस्, वरिष्ठ अधिवक्ताज्यू, समय र संवादको लागि धन्यवाद छ।
धन्यवाद, मलाई पनि विचार राख्ने अवसर दिनुभयो।